성희롱 및 성추행 예방 भन्ने शीर्षक रहेको छ। तपाईले सबभन्दा पहिला यो सङ मात्रै बुझ्नु होला। सङ भनेको के हो त भन्दा यो सङ भनेको यौन, एउटा यौन भन्ने अर्थ पनि दिन्छ। अर्को यसले थर, नाम र थर भन्नु पर्यो भने थर भन्ने अर्थ पनि दिन्छ, अथवा जेन्डर, पुरुष कि महिला भनेर जेन्डर जनाउन पर्यो भने नि सङ भन्ने शब्दको प्रयोग गरिन्छ। सङ यौन जनायो यसले। अब हिरोङ भन्ने शब्द जानु पहिला, जान्नै पर्ने कुरा हो क्या यो चाहिँ। हिरोङ हादा भनेको चाहिँ एउटा शब्द हो, यो भद्दा टिप्पणी गर्नु। यो टिप्नु त भद्दा टिप्पणी गर्नु, अलिकति नराम्रा शब्दहरू बोल्नु हो यो चाहिँ। नराम्रा शब्दहरू बोल्ने, भद्दा टिप्पणी गर्ने है। अब कसैलाई चाहिँ ए मोटी मोटी, मोटो मान्छेलाई मोटी भनेर त्यसो टिप्पणी गर्ने, पातललाई पातले भन्ने, अलिकति चाहिँ काली यस्तरी आदि इत्यादि, भद्दा खालको, कालो मान्छेलाई काली भनेर भनिदिने, यसरी भद्दा खालको टिप्पणी अलिक नसुहाउने, अलिकति अपमान हुने खालको टिप्पणी गर्नुलाई चाहिँ यो अपशब्द बोल्नेलाई चाहिँ हिरोङादा भनिन्छ। अब यौन सम्बन्धी अपशब्दहरू, कुनै शब्दहरू बोल्यो, अलि नराम्रा यौन सम्बन्धी शब्दहरू बोलेर कसैलाई जिस्कायो भने यसलाई यौन दुर्व्यवहार भनिन्छ। यो शब्द, त्यही भएर सङ्गिरोङ भनेको यौन दुर्व्यवहार हो। सङछुहेङ भनेको नि यौन दुर्व्यवहारै हो। सङ भनेको त यौन भइहाल्यो, छुहेङ भन्ने शब्द कसरी बन्यो त त्यो हेरौँ ल। यहाँ चाहिँ छुहान भन्ने शब्दले घिनलाग्दो भन्ने जनाउँछ। घिनलाग्दो जान्नु होला, घिनलाग्दो। हेङदोङ भनेको व्यवहार, हेङदोङ भनेको व्यवहार, कार्य, गतिविधि है, कार्य भनौँ ल यसलाई, कार्य, त्यस्तो खालको कार्य अथवा व्यवहार। ओके, यो भन्दा अगाडि सङ छ। सङ भनेको यौन, सङ छु हेङ आयो भने चाहिँ यो यौन सम्बन्धी चाहिँ अलिकति घिनलाग्दो खालको व्यवहार कार्य गर्ने। अघिको यो सङ्गिरोङ भनेको नि यौन दुर्व्यवहार हो, तर यो शब्द मार्फत बोलेर, कसैलाई बोलेर शब्द मार्फत चाहिँ शब्दबाट चाहिँ भद्दा टिप्पणी गर्ने, मोटी काली गोरी भनेर टिप्पणी गरे जस्तै यौन सम्बन्धी शब्दहरू हुन्छन्। यौन सम्बन्धी कसैले शब्द बोल्ला, यौन सम्बन्धी शब्दहरू बोलेर टिप्पणी गर्यो, भद्दा खालको शब्दहरू बोल्यो भने सङ्गिरोङ। यो चाहिँ काम हो नि त। अब मान्छेलाई छुने, जिस्काउने, यता हात खुट्टा छोइदिने, कान छोइदिने, कता कान घाँट नाक कान घाँटीतिर छोइदिने आदि इत्यादि, कसैलाई चाहिँ त्यो व्यवहार गर्ने त्यस्तो खालको व्यवहार, यो पनि यौन दुर्व्यवहार हो। यो चाहिँ हेङदोङबाट आएको हेङ भएको कारणले गर्दा यसलाई कार्य यौन दुर्व्यवहार, यसलाई पनि यौन दुर्व्यवहार, यसलाई पनि यौन दुर्व्यवहार भनिन्छ। मिट भनेको र पनि हो, तथा पनि हो, तथा अथवा र भन्ने अर्थ लाग्छ। अब यौन दुर्व्यवहार र यौन दुर्व्यवहार भन्दा नेपालीमा अलिकति असहज भएर हामीले के भनेको भने यौन उत्पीडन र यौन दुर्व्यवहार भनेको। कसैले यौन दुर्व्यवहार र यौन उत्पीडन भन्छन्, एउटालाई दुर्व्यवहार एउटालाई उत्पीडन गराएको मात्रै हो, कुरा दुइटै शब्दले यौन दुर्व्यवहारै जनाउँछ। एबाङ भनेको के हो त भन्दाखेरि रोकथाम भन्ने शब्द हो। त्यही भएर एबाङ हादा अथवा फाङ्जी हादा, फाङ्जी हादा भने पनि, एबाङ हादा भने पनि, माक्ता भने पनि यो शब्दहरूले रोकथाम गर्नु भन्ने अर्थमा प्रयोग गरिन्छ। रोकथाम यही रहेछ, गर्नु म लेखिदिन्छु ल, यो रोकथाम गर्नु भन्ने अर्थमा प्रयोग गरिन्छ। एबाङ हादा, फाङ्जी हादा अथवा माक्ता जस्ता शब्दहरूलाई। त्यही भएर एबाङ भनेको रोकथाम भन्ने अर्थमा प्रयोग गरियो। आउँछ है तपाईँलाई, कहीँ फाङ्जी आउँछ, कहीँ माक्ता आउँछ, कहीँ एबाङ हादा आउँछ, यो आइरहेको हुन्छ रोकथाम। अब यो भयो यौन उत्पीडन अथवा यौन दुर्व्यवहार र यौन उत्पीडन सम्बन्धी रोकथाम कसरी गर्ने भन्ने यो किताबको शीर्षक रहेको छ। तपाईँले छुहान भनेको घिनलाग्दो र हेङदोङ भनेको कार्य भएको कारणले गर्दा यो छुहान हेङदोङ, सङ छुहान हेङदोङ, सङछु हेङ भन्ने शब्द बनेको भनेर जान्न पर्यो। अर्को पनि हुन्छ शब्द यस्तै खालको, यहाँ छुटेछ होइन, गुड, यहाँ धर्को छुटेछ ल छुहान। अनि यो छु आउनुहोस्, छुहादा अलिक चाँडो आउने गर्नुहोस् है। छुहादा भनेको के हो त भने कुरूप हुनु हो क्या, कुरूप, कुरूप हुनु अथवा घिनलाग्दो हुनु भन्ने अर्थमा प्रयोग गरिन्छ। घिनलाग्दो हुनु भनेर प्रयोग गरिन्छ। अघि यहाँ छु लेख्दाखेरि यो धर्को छुटेको रहेछ, सम्झाइदिनु भयो, धन्यवाद। ल, त्यही भएर छुवादा भनेको कुरूप हुनु, घिनलाग्दो हुनु हो। अब यौन सम्बन्धी घिनलाग्दो व्यवहार जसले गर्छ त्यसलाई पनि यौन दुर्व्यवहार भनिन्छ, घिनलाग्दो खालको व्यवहार सङछुएङ भनेर भनिन्छ। अर्को शब्द पनि हुन्छ एउटा फेरि सङ अनि फोकेङ भन्ने हुन्छ। यहाँ सङफोकेङ भन्ने शब्द हुन्छ। यो सङ भनेको यौन भन्ने शब्द भयो, फोकेङ आधा भनेको आक्रमण गर्नु भन्ने हुन्छ। त्यही भएर यसलाई भनिन्छ यौन आक्रमण, यौन आक्रमण भनेर भन्ने गरिन्छ यसलाई सङफोकेङ। किनकि फोकेङ आधा भनेको के हो त भन्दा फोक हेङ हादा भनेको आक्रमण गर्नु, आक्रमण गर्नु, जबरजस्ती गर्नु, आक्रमण गर्नु अथवा जबरजस्ती गर्नु, हातपात गर्नु भनौँ न, हातपात, हातपात गर्नु। ल, केटीले केही कुरा नाइ नाइ भनेछ तर केटाले अब हातपात गर्यो, आक्रमण गर्यो भने त्यसलाई सङफोकेङ भनेर चाहिँ यौन आक्रमण भनेर बुझिन्छ। सङ आएपछि यौन, फोकेङ भनेको आक्रमण हो, यो शब्द पनि हुन्छ। त्यही भएर सङ्गिरोङ, सङछुएङ, सङफोकेङ जस्ता शब्दहरू तपाईँले जान्नुपर्छ। यो अलिकति यो जटिल च्याप्टर पनि हो, तर तपाईँले शब्द यसो टिप्दै टिप्दै घोक्नुभयो भने जान्नुहुन्छ है, जानिहालिन्छ। अब यसको बारेमा तल के के भन्छ पढ्न लागौँ हामी। यो पिक्चरमा लेखेको अक्षरहरू देखिएछ? अलि धमिलो धमिलो देखियो होला, माथि लेख्न पनि रहेछ अलिक खाली ठाउँमा। ल, अनि तपाईँले जान्नु पर्यो एबाङ आधा, फाङ्जी आधा, माक्ता जस्ता शब्दहरूले रोकथाम गर्नु जनाउँछ। तल लागौँ है। आक्का युजुन्सी फ्युजङी आन्जोवा फोइदन्दे हो। अघि युजुनजीको चाहिँ फ्योजङ भनेको मुखार कृति, हाउभाउ, फेस। हामी खुसी भयो भने फेस हँसिलो देखिन्छ, रिसायो भने एङ्ग्री टाइपको देखिन्छ, दुखी भयो भने निनौरो फेस देखिन्छ। फेसबाट पनि थाहा हुन्छ नि मान्छेको, हो त्यो फेस भन्न खोजेको, यानि कि मुखार कृति भन्न खोजेको। फ्योजङलाई भनिन्छ मुखको आकृति, त्यस्तो खालको फेस, फेसको हाउभाउ भन्ने अर्थमा प्रयोग गरिन्छ। त्यही भएर आक्का अघि चाहिँ, अघि भर्खरै चाहिँ युजिन्सी फ्युजङी, युजिन्सीको अनुहार चाहिँ आन्जोवा फोइदन्दे हो, नराम्रो जस्तो देखिएको थियो नि, नराम्रो देखिएको थियो नि भनेर भन्यो। यो दन्दे हो भन्ने ग्रामर भनेको विगतको आफ्नो अनुभवलाई व्यक्त गर्ने ग्रामर हो। एकैछिनमा हामीले पढिहालिन्छ। विगतमा आफ्नो यस्तो रहेछ नि, डटर रहेछ नि, रहेछ त भन्ने अर्थमा प्रयोग गरिन्छ। यस्तो रहेछ नि, मैले त देखेको, हिजो मैले यस्तो देखेको, यस्तो पो रहेछ त कुरो त, यस्तो रहेछ नि भनेर आफूले हिजो अस्ति एकैछिन अगाडि, एक वर्ष अगाडि आफूले देखेको, आफूले भोगेको कुरालाई व्यक्त गर्ने ग्रामरलाई थन्देयो भन्छ। यो एकैछिनमा आइहाल्छ। अनि अघि चाहिँ युजिनजीको मुखको हाउभाउ चाहिँ नराम्रो जस्तो देखिएको थियो नि भनेर चाहिँ भनेपछि उत्तर दिनेले मादुसिए संजक नोङदाम तेमुने फुलखोए हेस्सयो। मधुजीको संजक भनेको यौन जन्ने भन्न खोजेको, नोङदाम भनेको ठट्टा। त्यही भएर संजक नोङदामको अर्थ हुन्छ यौन जन्ने ठट्टा। संजक, सङ भनेको यौन, जग भनेपछि जन्ने अथवा जगको यसको अर्थ इक सिक जस्ता अर्थ पनि लाग्छ क्या। त्यही भएर संजक नोङदाम यौन जन्ने ठट्टा। अब नोङदाम भनेको नि ठट्टा नै हुन्छ, अनि छाङनान भनेको पनि ठट्टा नै हुन्छ है। यो दुईटै शब्दले चाहिँ ठट्टा जनाएको हुन्छ, नोङदाम अथवा छाङनान भन्ने शब्दले। अनि संजक नोङदाम तेमुने फुलखोय एसयो अप्ठ्यारो महसुस गर्नुभएको हो भनेर यसले चाहिँ पास्ट टेन्समा भनेको। मधुजीको यौनजन्य ठट्टाको कारणले गर्दा अप्ठ्यारो मान्नु भएको, त्यही भएर उहाँको अनुहार त्यस्तो भएको भन्ने तरिकाले भनेको। अब फुलखोय हादा भनेको के हो यो बुझौँ। फुलखोय हादा भनेको मन भारी गराउनु, मन भारी गराउनु, मन भारी बनाउनुलाई फुलखोय आदा भन्छ। यानि कि अप्ठ्यारो फिल हुनु, तपाईँलाई अप्ठ्यारो असहज फिल हुनु, मन भारी हुनु। फुल भनेको नेगेटिभ हो, यो फुललाई तपाईँले हटाउनु भयो र खोयादा मात्रै भन्नुभयो भने मन प्रफुल्ल हुनु, तपाईँको मन हलुका हुनु, मन हलुका भयो, प्रफुल्ल भयो भन्न पर्यो भने खोयादा भनिन्छ। खोयादा यो मन प्रफुल्ल हुनु, प्रफुल्ल हुनु अथवा मन हलुका हुनु एकदमै। खोयादा भनेको एकदम हँसिलो हुनु, मन प्रफुल्ल हुनु, चङ्गा हुनु हो भने फुलखोयादा भनेको मन भारी हुनु, अलिक टेन्सन नमान्नु, अलिक गरुङ्गो नराम्रो अप्ठ्यारो फिलिङ गर्नुलाई फुलखोयादा भनिन्छ। अब योभन्दा तल लागौँ। यहाँ चाहिँ व्याकरणमा तपाईँले पढ्नुपर्ने मुनफपमा खन्दै हो, रहेछ नि, रहेछ नि भन्ने एउटा ग्रामर विगतको अनुभव छ भने अर्को नुन अथवा न दागो आधा अथवा एडजेक्टिभमा हो भने दागो आधा, भबमा हो भने यो अगाडिको पनि लाउनु पर्छ, एडजेक्टिभमा सिधै दागो आधा मात्र लाउँछ भनेर भन्नु भन्ने यो इन्डाइरेक्ट स्पिच हो। डाइरेक्ट स्पिचलाई इन्डाइरेक्ट स्पिच गराउँदा यो ग्रामरको प्रयोग गरिन्छ। यो पनि हामीले यही च्याप्टरमा पढिन्छ भने अहि शब्दावलीमा 성희롱 관련 अहि यौन दुर्व्यवहारसँग सम्बन्धित शब्दावली पढिन्छ। अर्को 성희롱 예방과 대처 방법 관련 अहि यौन दुर्व्यवहार रोकथाम, एबाङ भनेकै रोकथाम, अघि भर्खर मैले भने एबाङ फाङ्जी भनेको शब्दहरूले रोकथाम जनाउँछ भनेपछि यौन दुर्व्यवहारको रोकथाम र थेछ भनेको त्योसँग सामना गर्ने, जुझ्ने भन्न खोजेको। त्यही भएर थेछको अर्थ हुन्छ सामना अथवा जुझ्ने। ल थेछा आधा पनि भन्न सक्यो भवको रूपमा। यो भनेको चाहिँ सामना गर्नु, त्योसँग जुझ्नु हो के, जुझ्नु, जुझ्नु। अनि त्यही भएर थेछ भनेको त्योसँग सामना गर्ने, जुझ्ने, फाङफप भनेको त्यसलाई समाधान गर्ने, त्यसलाई अब कसरी यौन दुर्व्यवहार देखेपछि त्यसलाई कसरी सल्भ गर्ने भन्ने कुरासँग ख्वाल्यान अहि सम्बन्धित शब्दावली पनि हेरिन्छ हामीले। अनि मुनुवावा छङ्गुवामा छिकजाङ्ने सङ्गिरोङ कार्यस्थलभित्रको यौन दुर्व्यवहार हेरिन्छ। हाक्सुप मुख्य सिकाइ उद्देश्यमा के के छ? सङ्गिरोङ एबाङ फबे तेहे सल्मेङ हाल्सो यता यौन दुर्व्यवहारको एबाङ भनेको रोकथाम फाङ्जी जस्तै हो। मैले पटक पटक भनिरहेको छु, यो लेख्नुको अर्थ तपाईँलाई शब्द कण्ठ गराउनको लागि हो है। सङ्गिरोङ एबाङ फप, फप भनेको नियम कानुन विधि भन्न खोजेको, त्यही भएर एबाङ फप आयो भने रोकथाम गर्ने तरिका, रोकथाम गर्ने विधि, किनकि फप अथवा फाङ्सिक तरिका विधि फाङफप कुरा एउटै हो नि त, जसरी आए पनि एउटै हो के। फप फाङ्सिक फाङफप यस्ता शब्दहरूले तरिका जनाउँछ। त्यही भएर यौन दुर्व्यवहारको रोकथाम गर्ने तरिका ए तेहेको बारेमा सल्मेङ हाल्छु यता वर्णन गर्न सक्छु। सल्मेङ आधा भनेको डिस्क्राइब गर्नु, वर्णन गर्नु हो। अनि अर्को छ सङ्गिरोङ थेछ, थेछ भनेको त्योसँग जुझ्ने, सामना गर्ने हो। त्यही भएर यौन दुर्व्यवहार अब त्योसँग जुझ्ने, कहीँ यौन दुर्व्यवहार भइहाल्यो भने त्यसलाई कसरी फेस गर्ने, त्यो जुझ्ने यानि कि त्योसँग समाधान गर्ने फाङफपे तेहे तरिकाको बारेमा, फाङफप भनेको तरिका हो, तरिकाको बारेमा मुतको थेदा बाल्सो यता सोध्न पनि सकिन्छ र जवाफ दिन पनि सकिन्छ भन्छ। यी सबै शब्दहरूले तरिका अथवा विधि जनाउँछ, विधि। अब योभन्दा तल लागौँ हामी। सङ्गिरोङ खल्यान अहि यौन दुर्व्यवहारसँग सम्बन्धित शब्दावली के के छ भने फुलखोइ खाम। अब तपाईँले यहाँ लास्टमा आएको खाम अर्थको अर्थ बुझ्न पर्यो है। यहाँ ठाउँ ठाउँमा खाम आउँछ। यो खाम भनेको के हो त भन्दा यो भनेको खामजङ हो। खामजङ भनेको अनुभूति, फिलिङ गर्ने कुरा, आफूले अनुभव गर्ने, फिलिङ गर्ने त्यो अनुभूतिलाई, अनुभूति अथवा अनुभवलाई चाहिँ त्यो अनुभूति तपाईँले फिल गर्ने कुरालाई खामजङ भन्छ। खामजङ, यहाँको खामको अर्थ खाम भनेको अनुभूति भन्न खोजेको। अब अहिले भर्खर मैले फुलखोइ आधा भनेर लेखाएको थिएँ। फुलखोइ आधा भनेको मन भारी हुनु, असहज हुनु। खोइ आधा मात्रै आयो भने मन चङ्गा हुनु, प्रफुल्ल हुनु। फुलखोइ आधा भनेको मन भारी हुनु भने मन भारी हुने खालको अनुभूति, यसको मन भारी हुने खालको यसले फिल गरिरह, यानि कि असहज अनुभूति, बाधा अनुभूति, मन भारी हुने अनुभूति, अनुभव भन्न खोजेको। यसरी अर्थाउने हो यो फुलखोइ। किनकि अहिले भर्खर लेखाएको शब्द हो, तपाईँलाई भर्खरै लेखाएको थिएँ। के लेखाएको थिएँ? फुल खोए आधा। फुल खोए आधा मात्रै भन्यो भने मन चङ्गा हुनु, प्रफुल्ल हुनु। फुल आसी नेगेटिभ हो के, फुल खोए भनेको चाहिँ जस्तो खानु आधा आयो भने सम्भव हुनु, फुल भनेको नेगेटिभ हो यो। यसलाई छम्मिसा र छप्दुसा भन्ने हुन्छ कोरियामा चाहिँ। छप्दुसा भनेको अगाडिपट्टि थपिनेलाई छप्दुसा भन्छ, पछाडिपट्टि केही चिज थपियो भने छम्मिसा भन्छ, उपसर्ग र प्रत्यय भन्छ के। ल त्यो कुरा मैले पटक पटक सिकाएको छु। छप्दुसा भनेको चाहिँ यो उपसर्ग अगाडिपट्टि जोडिएको छ, छम्मिसा आयो भने चाहिँ प्रत्यय पछाडिपट्टि जोडिने भन्ने हुन्छ। अब यो फुल आएपछि नेगेटिभ हुने हो। खानुङ आधा छ मानिलिउँ, खानुङ आधा भनेको सम्भव हुनु छ भने तपाईँले यसकै अगाडि फुल थपिदिनु भयो भने फुल खानुङ आधा असम्भव हुनु भनेर फुलले नेगेटिभ अर्थ दिन्छ। फुलखोइ आधा यो मन भारी हुनु, गरुङ्गो हुनु, फुलखोइ काम मन भारी हुने खालको अनुभूति, किनकि खामजङ भनेकै अनुभूति हो। सुछिछिम भनेको लाज, अपमान भनेर नजान्दा नै हुन्छ, लाज भनेर भन्दा धेरै राम्रो हुन्छ। अपमानको लागि छुट्टै शब्द हुन्छ। अपमानलाई चाहिँ के खुर्योक आधा भन्छ, खुर्योक अथवा मोयोक, खुर्योक अथवा मोयोक जस्ता शब्दहरूले अपमान, अपमान अथवा बेइज्जत, अपमान भनेकै बेइज्जत, बेइज्जत भन्ने अर्थ दिन्छ खुर्योक अथवा मोयोक। अब अस्ति त सर तपाईँले मोक्योक भनेको त नुहाउने भन्नुभएको थियो नि, अहिले के भन्नुभएको भनेर नभन्नु नि फेरि। मोक्योक भनेको त स्नान हो, नुहाउने नै हो यो त, यसलाई स्नानै लेखौँ ल। यो त नुहाउने हो, तर यहाँ मोक्योक छ, यहाँ मोयोक मात्रै छ नि त, जान्नु पर्यो नि। मोयोक भनेको गाली बेइज्जती हो के, यहाँ त मोक्योक, मोक्योक आधा नुहाउनु, स्यावा आधा, मोक्योक आधा। तपाईँलाई मोक्योकशील भनेको बाथरुम होइन, योगशील भनेको बाथरुम, स्यावाशील भनेको बाथरुम, सबै सिकाएको हो त्यो चाहिँ। त यो शब्दै अलग हो, यो शब्द अलग हो। मोयोक भनेको बेइज्जत, अपमान, गाली, यसलाई खुर्योक पनि भन्छ, खुर्योक मोयोक। अब यो अपमान, यसलाई सुचिचिम भनेको लाज हो यो। खबुगाम अस्वीकारको भाव, किनकि तपाईँले खबु भन्ने शब्द जान्न पर्यो के। खबु हादा भनेको नि अस्वीकार गर्नु, रिजेक्ट गर्नु हो। खजल हादा, खजल हादा भनेको नि अस्वीकार गर्नु। मैले योभन्दा अगाडिदेखि नै यो खबु र खजल सिकाइरहेको छु। खजल हादा नि रिजेक्ट गर्नु, अस्वीकार गर्नु। खबु हादा कसैले आफूलाई छुन आयो अथवा केही भनायो भने जिस्किन आयो भने हुँदैन भनेर रिजेक्ट गर्नु त्यसलाई चाहिँ। त्यही भएर अस्वीकार, अस्वीकारको भाव, किनकि खाम भनेकै के हो अरे, खामजङ अनुभूति, एउटा फिलिङ, भाव, भावना हो। त्यही भएर खबुगाम आयो यहाँ, खबुगाम आउने बित्तिकै अस्वीकारको भाव। यसरी शब्द बुझ्ने। अब योभन्दा तल लागौँ हामी। संजक नोङदाम यौन जन्ने ठट्टा भइहाल्यो यो। अनि संछा फेल्चक अन, अन भनेको भाषा हो। सबभन्दा पहिला पछाडिको शब्द सिकाउँछु मैले। अन भनेको भाषा, अन अथवा माल भनेको भाषा जनाउँछ। थानले चाहिँ, थाना भनेको शब्द हुन्छ, थानाले जहिले पनि शब्द जनाउँछ भने अनले भाषा जनाउँछ। अब संछा फेल्चक भनेको लैङ्गिक भेदभावपूर्ण कसरी आयो त भन्दाखेरि सङ भनेको त यौनसँग सम्बन्धित शब्द हो, छा भनेको छाई भन्ने शब्द आउँछ कि एकछिनपछि, छाई, छाई भनेको फरक, यानि कि असमानता, भेदभावपूर्ण, फरक छ। अब लिङ्ग अनुसार पुरुष र महिला अनुसार फरक जनाउने खालको शब्द भन्न खोजेको छाई, छाई भनेको फरक हुन्छ। फेङदुङ आधा भनेको चाहिँ समानता, फेङदुङ, फेङदुङ भनेको समानता हुन्छ, फेरि समानता हुन्छ भने यो छाई भनेको असमानता, फरक भनेकै असमानता। अब भेदभावपूर्ण, फरक भने पनि असमानता भने नि भेदभाव भने पनि यो छाई भनेको त्यस्तो हुन्छ, यानि कि फरक हुन्छ। फेङदुङ भनेको फेरि इक्वल, बराबर, पुरुष र महिला बराबर भन्नु पर्यो भने फेङदुङ। छाई भनेको फरक, पुरुष अलग हो महिला अलग हो, यिनीहरू कहाँ बराबर हुन्छन् र पुरुषले धेरै काम गर्न सक्छ महिलाले सक्दैन भने यसरी भन्यो भने, होच्याएर महिलाहरूलाई भन्यो भने चाहिँ यो छाई शब्द भनेको फरक। अब संछा भनेको लिङ्ग अनुसार अथवा यौन अनुसार, यो जेन्डर अनुसार चाहिँ फरक देखेर तपाईँले जेन्डरलाई फरक गराएर त्यस्तो खालको फेल्चक भेदभावपूर्ण चाहिँ अन भन्छ यसले चाहिँ भाषा, यानि कि संछा फेल्चक भनेको लैङ्गिक भेदभावपूर्ण शब्द भन्ने अर्थ भन्छ। यहाँ यसले सानो अक्षर देखेर तपाईँले बुझ्नुहुन्न होला, य छिक्वन भने। अब छिक्वन भनेको त स्टाफ हो, स्टाफ कर्मचारी, यसको पछाडि नाम्जा र यजा मध्येको यजा, यजाको य छिक्वन महिला कर्मचारी, यिनीहरूले के काम गर्न सक्छन् र हामी पुरुष कर्मचारीको जस्तो चाहिँ हाम्रो जस्तो दिमाग पनि हुँदैन, हाम्रो जस्तो बल पनि हुँदैन यिनीहरू भनेर कसैलाई चाहिँ यसरी होच्याएर भन्यो भने त्यो भनेको लैङ्गिक भेदभावपूर्ण शब्द भयो। यहाँ तल पनि तपाईँले नचिन्न सक्नुहुन्छ यो शब्द। यहाँ फेउ भनेको य फेउ, य भनेको त महिला भइहाल्यो, फेउ भनेको के हो? फेउ भनेको के हो? कलाकार, पढ्या होइन र? फेउ अभिनेता अभिनेत्री हिरो हिरोइन यस्तो टोपी लगाएको फोटो थियो त्यो हालिउमा, त्यही भएर महिला कलाकार, ए महिला कलाकार हो यो, हामी पुरुष कलाकारको जस्तो कहाँ हुन्छ र भनेर त्यसरी चाहिँ होच्याएर भन्यो भने यस्ता शब्दहरू महिला र पुरुषलाई छुट्याउने तरिकाले बोल्ने शब्दहरू चाहिँ लैङ्गिक भेदभावपूर्ण शब्दहरू हुन्। सङ्गिरङ भनेको त यौन दुर्व्यवहार भइहाल्यो, पानको पात आँखामा पानको पात भनेको यसले अब कुन एङ्गलले यसलाई हेरेको रहेछ भन्ने कुरा त्यसै थाहा पाइहालिन्छ। आँखामा नै पानको पात भएपछि कसरी त्यसलाई केटीलाई कुन नजरले हेरेको भन्ने कुरा थाहा भयो, जसलाई यौन दुर्व्यवहार भनियो। सिन्छे छपछोक शरीर स्पर्श, छपछोक आधा भनेको स्पर्श गर्नु हो है, स्पर्श गर्नु, सम्पर्कमा जानु, छुनु भन्ने अर्थमा प्रयोग गरिन्छ। त्यही भएर सिन्छे भनेको शरीर, छपछोक भनेको स्पर्श। सरी। अनि उम्दाम फेसल भनेको अश्लील कुरा, अब अलिकति पचाउन नसक्ने खालको चाहिँ भल्गर कुराहरू गर्यो भने त्यसलाई भन्छ उम्दान फेसल, अश्लील कुराहरू। यसले अश्लील कुराहरू गरे है। खिसु भनेको किस, किसका कुरा गरिरह। खासुम भनेको छाती भन्न खोजेको, चेस्ट भन्न खोजेको यो छाती। अब छातीको शरीरको अङ्गसँग देखाएर छातीका कुराहरू गरे, किसको कुरा गरे। यहाँ त तपाईँलाई किताबले सुनाउन मिल्ने मात्रै शब्द लेखिदियो, सुनाउनै नमिल्ने खालको शब्द पनि बोल्ला कतिपय। हाम्रो शरीरमा त्यस्ता खालका अङ्गहरू हुन्छन् जुन अङ्गको नाम हामीले भन्न सकिन्न, त्यस्ता खालका शब्दहरू बोलेर कसैलाई केही भन्यो भने त्यो भनेको अश्लील खालका कुरा हो। त्यही भएर यसलाई भन्छ उम्दाम फेसल। अनि उम्नानमूल है, उम्नानमूल भनेको अश्लील सामग्री, यानि कि यो पोर्नसँग सम्बन्धित सामग्रीहरू, पोर्न भिडियोहरू सबै यसमा पर्छ। त्यही भएर 19 वर्षभन्दा माथिकाले भनेर यहाँ लेखेको यो पोर्न सम्बन्धी भिडियोहरू कसैले हेरेको छ त्यस्तो छ भने त्यसलाई भन्छ अश्लील सामग्री भन्छ। त्यही भएर त्यसलाई भन्छ उम्नानमूल। उम्नानमूल अश्लील भिडियो, अश्लील सामग्रीहरू है, जुन भिडियोहरू हामीले बुबा आमा अथवा चाहिँ हजुरबा हजुरआमासँग हेर्न सकिन्न, हेर्न नसकिने खालको, हेर्दाखेरि लाज लाग्ने खालका भिडियोहरू छन् भने ती सम्पूर्ण चिजहरूलाई, त्यस्ता सामग्रीहरूलाई अश्लील सामग्रीको रूपमा लिइन्छ। अब तपाईँले अश्लील भन्दाखेरि कहिलेकाहीँ के के आउन सक्छ भने यो उम को पछाडि रान लेख्दाखेरि रान लेख्नु होला, तर उम नान भन्छ है यसलाई, प्रोनाउन्सिएसनमा नान भन्छ, लेख्दा रान लेख्नु होला। उमनान भनेको नि अश्लीलै भइहाल्यो, यो उम्दाम भनेको नि अश्लीलै भइहाल्यो। अनि उम्नान हान पनि भन्न सक्छ, कतिपय प्यासेजमा पढ्दै जाँदाखेरि फेरि उम्नान हान भन्ने शब्द नै आउँछ, यो पनि उम्नान हान भनेको नि यो पनि अश्लीलै भइहाल्यो। यहाँ म लेखौँ है अलि, उम्नान हान भनेको नि यो पनि अश्लीलै भइहाल्यो। यो सबै भनेको अश्लील शब्द जनाउने हो, किनकि अश्लील हुनु भनेको उम्नान हादाबाट हानमा टुङ्गेको हुन्छ शब्द। अब लागौँ तल रहेका शब्दहरू, सारेर सक्नुभयो भने तल लागौँ। यो च्याप्टर अलिकति अरूभन्दा नौला नौला शब्दहरू आउँछन्, अलिकति गाह्रा गाह्रा शब्द पनि देखिन्छन्, देखिँदाखेरि नातिकन पढ्नु होला, पढेपछि बुझिन्छ। सक्नुभयो सारेर? नुकिदा भनेको महसुस गर्नु हो। साङदेबाङ भनेको दोस्रो पक्ष, तपाईँलाई साङदे मात्रै पनि भन्न सक्छ कहिलेकाहीँ, साङदे अथवा साङदेबाङ आयो भने दोस्रो पक्ष, अपोनेन्ट भन्न खोजेको। सिमादा भनेको गम्भीर हुनु, अत्याधिक हुनु अथवा कडा हुनु पनि भन्न सकिन्छ यसलाई, कडा हुनु, कडा हुनु पनि भनिन्छ है सिमादा। यसलाई सिमगाक आधा पनि भन्न सकिन्छ, कहिलेकाहीँ तपाईँलाई सिमगाक हादा भन्ने शब्द पनि आउँछ। सिमगाक हादा भन्नु र सिमहादा भन्नु एउटै एउटै खालको अर्थ दिने शब्द हो। यो पनि गम्भीर हुनु, कडा हुनु, गम्भीर हुनु। नेम्सेका सिमादा आयो भने गन्ध एकदमै कडा गन्ध आयो नि त, यहाँ त कति विधि दुर्गन्ध आयो भन्नु पर्यो। नेम्सेका सिमादा कडा गन्ध आउँछ यसरी। त्यही भएर सिमादा गम्भीर हुनु, अत्याधिक हुनु, कडा हुनु जस्तो अर्थ। आक्का भनेको एकैछिन अघि, आक्का भनेको एकैछिन अघि हुन्छ भने इताका भनेको एकैछिन पछाडि भन्ने हुन्छ। अनि फ्योजङ भनेको अनुहारको हाउभाउ, फेसदेखि थाहा हुने अनुहारको हाउभाउ, जसलाई मुखाराकृति। यसको त अनुहारको चेहरा नै उत्रिएको छ, यसको रङै उडे जस्तो छ, कस्तो स्याड देखिन्छ, कस्तो ह्याप्पी देखिन्छ भनेर त्यो भन्दाखेरि फ्योजङ भन्ने शब्दको प्रयोग गरिन्छ, अनुहारको हाउभाउ। अनि कामचाक भनेको अचानक, नोल्लादा भनेको छक्क पर्नु। कामचाक नोल्ला सयो भनेर यो गाँसेर पनि आउँछ कहिलेकाहीँ, अचानक म त अकस्मात छक्क परेँ नि, म त यस्तो होला भन्ने थाहा थिएन, अचानक छक्क परेँ भनेर दुइटै गाँसेर नै आउँछ कामचाक नोल्लादा। उइदो भनेको अभिप्राय, मनाशय, उद्देश्य। एमिन हादा भनेको संवेदनशील हुनु हो। यो तपाईँले एमिन भनेको पनि संवेदनशील जान्नु होला। यसलाई खाम्सु भन्ने शब्द पनि आउँछ, खाम्सु आधा भनेको नि संवेदनशील हुनु नै हो। त्यही भएर एमिन आधा, खाम्सु आधा जस्ता शब्दहरूले संवेदनशील भनेर आउँछ है, संवेदनशील हुनु। अब तपाईलाई यो सुवाला यस्तै यस्तै शब्द, अब छवटा शब्द सिकाइन्छु मैले यहाँ, एकछिन सिकाउनै पर्ने भयो। इक्जाममा यो किताबभरिमा धेरै ठाउँमा छ त्यस्ता शब्दहरू, म सिकाउँछु यहाँ छवटा शब्दहरू है। ल, खाम्सु त त्यहाँ भइहाल्यो, खाम्सु आधा, खाम्सु आधाको अर्थ जान्न पर्यो एउटा तपाईँले। अर्को जान्न पर्यो खाम्सो आधा, माथिपट्टि फर्कियो। अर्को जान्न पर्यो खाम्सा आधा, तीनवटा शब्द यहाँ जान्न पर्यो। अनि अर्को शब्द, तीनवटा शब्द चाहिँ लेख्ने ठाउँ भएन, म यतापट्टि लेखिदिन्छु। ल, अब खमवाला लेखिदिन्छु मैले, खम्सु आधा अथवा खम्सो आधा र खम्सा आधा, यो तीनवटा शब्द पनि एकदमै किताबमा रिपिट भएर आइरहन्छ। यो तीनवटा उस्तै उस्तै देखिन्छ, खाम्सु, खाम्सो, खाम्सा, खम्सु, खम्सो, खम्सा, उस्तै उस्तै देखिन्छ। सबैको अर्थमा बताइन्छु। ल हेर्नु, खाम्सु आधा भनेको संवेदनशील हुनु, यसलाई एमिन आधा पनि भनियो। ए अहिले भर्खर हामीले जानेको शब्द संवेदनशील हुनु। ल, यो भनेको संवेदनशील हुनु। खाम्सु आधा भनेको के हो त भन्दाखेरि घट्नु अथवा ह्रास हुनु, कुनै पनि चिजहरू घट्दै जानु, ह्रास हुनु भन्न खोजेको। खाम्सो भनेको ह्रास, यसलाई ह्रास हुनु भनिन्छ यो, यानि कि घट्नु। ह्रास हुनु भनेको थाहा नि, ह्रास, घट्नु, घट्नु भन्न खोजेको, घट्नु है। अनि खाम्सादा भनेको यो धन्यवादी हुनु, खाम्साम्निदा thank you भनेर भन्ने शब्द हो नि त, त्यही भएर यसलाई भनिन्छ धन्यवादी हुनु। धन्यवादी हुनु यानि कि चाहिँ एकदम कृतज्ञ हुनु, खाम्साम्निदा भनेर भनिन्छ। यो तिनवटा शब्द भयो। यो माथिको संवेदनशील भइहाल्यो, संवेदनशील हुनु। अब खमतिर लागौँ। खम्सु आधा भनेको निरीक्षण गर्नु हो, निरीक्षण गर्नु। निरीक्षण गर्नुलाई खम्सु आधा अथवा खम्सा आधा पनि भन्छ। यो खम्सा र खम्सु एउटै हो, निरीक्षण, पहिलो लाइन र तेस्रो लाइन। त्यसो भए खम्सोको अर्थ के होला त? खम्सो आधा भनेको मितव्ययी हुनु, अलिक कन्जुस कन्जुस गरेर चाहिँ जीवनयापन गर्नु, कन्जुस कन्जुस टाइपको हुनु, मितव्ययी, जोगाउने के, जे चिज पनि जोगाउने। 100 रुपियाँ छ भने खाजा खानु पर्यो होइन, थोरै पैसाको खाने, जे चिज पनि जोगाउने। किन्न हो भने, जुत्ता किन्न हो भने 4-5 हजार परे नपुग्नु नकिन्ने, यो 500 600 पर्ने किन्ने, सस्तोवाला। त्यही भएर यो भनेको मितव्ययी हुनु, मितव्ययी। मितव्ययी भन्ने थाहा छ तपाईँहरूलाई? मितव्ययी हुनु थाहा थियो? शब्द नेपालीकै मितव्ययी थाहा छैन। मितव्ययी भनेको कन्जुस कन्जुस हुनु। ल कन्जुस, आल्तु लादा जस्तै हो। आल्तु लादा दुई च्याप्टरमा आल्तु लागे के अरे खुइ भानुन टिप्स भन्ने छ, कहाँनिर हो त्यो हो, आल्तु लादा जस्तै हो। ल अब तपाईँले खम्सो आधा पनि जान्नुभयो। छवटा शब्द तपाईँलाई उस्तै उस्तै आउँछ। अब इक्जाममा आयो भने नचुकिने होला, खाम्सु, खाम्सो, खाम्सा, खम्सु, खम्सो, खम्सा, यस्ता शब्दहरू छवटा शब्द है। ए खामसु सो सा, खामवाला, खमवाला पनि सु सो सा, तिनवटै शब्द गरेर छवटा शब्द लेखिदिएँ मैले। यो आइरहन्छ किताबमा, कहीँ न कहीँ आउँछ, आइरहन्छ, जान्न पर्यो। अब अघि तपाईँलाई भने मैले एमिन आधा र खम्सु आधा भनेको संवेदनशील हुनु भन्ने अर्थ हो। मुन्जे भनेको समस्या, छोसिमादा होसियार हुनु, सतर्क हुनु, यसलाई छुई आधा पनि भन्न सकिन्छ। छोसिमादा, छुई आधा, होसियार हुनु अथवा सतर्क हुनु, छुई आधा पनि भन्न सकिन्छ। छुई आधा भनेको नि त्यही सतर्क हुनु नै हो। सङ्फोक हेङ, यो चाहिँ यौन आक्रमण, अघि भर्खर मैले भनिहालेँ। फोक्याङ आधा भनेको आक्रमण गर्नु, जबरजस्ती गर्नु हो। अनि खुर्योकगाम, खुर्योक भनेको अपमान, अहिले भर्खर पनि लेखाएको थिएँ मैले, अपमानको महसुस हुनु, तपाईँलाई अपमानको महसुस भावना आयो भने त्यसलाई भन्छ खुर्योकगाम। र अर्को शब्द छ उम्नानहान भनेको अश्लील। उम्नानहान, यहाँ उम्नान नाइल नै हान थपेर पनि शब्द आउँछ कहिलेकाहीँ। यी शब्दहरू जान्नुभयो भने धेरै कुरा जानिन्छ। तपाईँको किताबमा नभएका दुई तिनवटा शब्द पनि यहाँ एड गरिएको छन्।
किन एड गरियो भने छङ्बो पढ्ने बेला तपाईँले सजिलै बुझ्नुहुन्छ यो शब्द जानेपछि। छङ्बोमा आउँछ। यी शब्द घोकिदिनु भयो भने छङ्बो पढ्ने बेला छङ्बो बुझ्नुहुन्छ। अब योभन्दा अलिकति तल लागौँ, सारेर सक्नुभयो। खुरीमुल फोगो चित्र हेरेर मुन्जाङ्गुल वानसाङ आसेयो वाक्यलाई पुरा गर्नुहोस्, कम्प्लिट गर्नुहोस् भन्छ। अनि एक नम्बरमा चाहिँ अलिकति यसले मन गरुङ्गो गराएर बसिरहेको छ। मन गरुङ्गो गराउनु र यसको अनुभव, त्यस्तो खालको अनुभूति हुनुलाई अहिले भर्खर तपाईँको किताबमा सायद एक नम्बर चित्रमा होला। यो के लेखेको छ त भन्दा फुलखोए गाम लेखेको छ। यहाँ फुलखोए गाम भनेको चाहिँ अलिकति असहज अनुभूति, अप्ठ्यारो अप्रिय अनुभूति, अलिकति मन गरुङ्गो हुने, मन अलिकति गरुङ्गो हुने खालको त्यस्तो खालको भावना, त्यस्तो खालको अनुभूति। अब यो शब्दलाई तपाईँले अप्रिय अनुभूति, असहज अनुभूति जसरी नै भन्न सक्नुहुन्छ। अनि साङसाए नुङदामुल थुतको सिनियरहरूको ठट्टालाई सुनेर डटडट उलरुल नुक्यासयो, डटडट महसुस गरे। अब सिनियरहरूले ठट्टा गरेछन् यसलाई, त्यो ठट्टा सुनेर यसले मन गरुङ्गो खालको फिलिङ गर्यो, यसले चित्त दुखायो के, त्यही हो चित्त दुखाउनु भनेको, मन गरुङ्गो हुनु, चित्त दुखाउनु, अलि असहज फिल हुनु। त्यही भएर यो असहज खालको अप्रिय खालको अनुभव गरे भन्न पर्यो। अब यहाँ यही शब्द राखिदिने हो। तपाईँले फुलखोइ गाम भन्ने शब्द जान्नुभयो भने फुलखोइ गामुल नुक्यासयो राखिदिने हो, यहाँ सकियो। कुरा बुझ्नुभयो? दोस्रोमा यो चित्रको शब्द भोग्न पर्यो तपाईँले। उम्नानमुल भन्छ यसलाई, उम्नानमुल लेख्दाखेरि रान उम्नानमुल, यो चाहिँ अश्लील सामग्रीहरू, सामग्री मूलगन भनेको सामग्री हो के, मूलगन भनेको के हो? सामान। उम्नान भनेको के हो? अश्लील। अनि अश्लील सामग्रीहरू हो नि त, त्यो भिडियो सिडियो अडियो सडियो गीत सङ्गीतहरू पनि अश्लील हुन्छ के, छाडा गीतहरू टिकटक पनि हुन्छन् कति छाडा बोलेका, ती सम्पूर्ण चिजहरूलाई चाहिँ अश्लील सामग्रीमा राखियो हामीले। कति शरीरका अङ्गहरू देखाउने खालका अश्लील सामग्री होलान्, कोही अश्लील सामग्री भनेको शरीरका अङ्गहरू नदेखाए पनि मुखले बोलेर चाहिँ के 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 जथाभावी जे मनलाई त्यही बोलेका सामग्रीहरू होलान्। जुनसुकै सामग्रीले मूलगणलाई पनि उम्नान मूल भन्छ। यो लास्टको मूल भनेको मूलगण हो, सामान। अब त्यसो भए छिकजाङ, छिकजाङ भनेको कार्यस्थल, छाकपजाङ, छाकपजाङ अथवा छिकजाङ कार्यस्थल अथवा खुन्मु, खुन्मुजी कार्यस्थल, यी शब्दहरूले कार्यस्थल जनाउँछ। त्यही भएर छिकजाङ यस कार्यस्थलमा चाहिँ, कार्यस्थलमा डट उल्टुल फोमेन आन्दै डट डट हेऱ्यो भने हुँदैन। कम्पनीमा काम गर्न गए मोबाइलमा ड्याङ्की ड्याङ्की पारेर त्यस्ता खालका चाहिँ भिडियोहरू हेऱ्यो भने हुँदैन। यानि कि अश्लील सामग्रीलाई हेऱ्यो भने हुँदैन। यहाँ यो खाली ठाउँमा अश्लील सामग्री उम्नानमुल राख्न पर्यो, उम्नानमुरुल फोमेन आन्दै गराउन पर्यो। अब तेस्रो चित्र तपाईँको किताबमै छ, यो शरीर स्पर्श, यी प्यान्टको तल्लो भागमा कसैले टच गर्दैछ बस्ने ठाउँनिर पकेट छ दुइटै, सायद केटी होला, केटीको चाहिँ यसरी तल्लो भागतिर कसैले टच गरिदियो भने त्यो त असहज भयो, खतमै भयो, त्यो गर्नु नहुने काम भयो हो। यसलाई भन्छ शारीरिक स्पर्श, शारीरिक टच गर्ने, छुने। अब यसको तपाईँ कहाँ सिन्छे भनेको शरीर हो र छपछोक भन्ने शब्द छ। छपछोक भनेको चाहिँ स्पर्श, छिन्छे छपछोक भनेको शरीर स्पर्श भन्ने शब्द तपाईँ किताबमा छ। आजलाई नजान्नु भएको कारणले गर्दा मैले लेखिदिएको हो यहाँ। भोलि तपाईँले मिनिङ अहिको घोकेपछि जानिहाल्नुहुन्छ, त्यसपछि लेख्न आवश्यकै पर्दैन यहाँ। अनि साङदेबाङी सुछिछिमुल नुकिल्सु इन्नुन, दोस्रो पक्षले लाज मान्न सक्ने, लाजको महसुस गर्न सक्ने, किनकि सुछिछिम भनेको लाज हो, दोस्रो पक्षले लाज महसुस गर्न सक्ने। नुकिदा भन्ने जान्न पर्यो कि तपाईँले, यो नुकिदा भनेको महसुस गर्नु हो। यो महसुस, मोटो स होला लेख्दाखेरि, ल महसुस, मोटो पातलो आफै मिलाएर लेख्नु, महसुस गर्नु हो यो नुकिदा। नुकिदा भनेको महसुस गर्नु, फिल गर्नु हो यो। त्यही भएर दोस्रो पक्षले लाज महसुस गर्न सक्ने, नुकिल्सु इन्नुन महसुस गर्न सक्ने, डट डट उल्टुल हामेन आन्दियो डट डट गर्यो भने हुँदैन। शारीरिक स्पर्श, शरीरमा टच त्यसै गर्यो भने हुँदैन। सिन्चे छप्सोकुल हामेन आन्देयो गर्न पर्यो यहाँ। कुरा बुझ्नुभयो? शब्द घोकेपछि आउँछ है। अब यसले अश्लील छाडा कुराहरू बोल्यो, छाडा बोल्यो, छाडा बोल्नेलाई के भन्छ? खिसु भन्यो, किसको कुरा गर्यो, खासुम छातीको कुरा गर्यो। छाडा बोल्यो भने छाडा बोल्ने शब्द भनेको के हो? तपाईँ किताबमा उमदाम फेसल छ नि, छ।
उम्नाम फेसल भनेको छाडा बोल्नु हो, अश्लील कुरा हो यो, अश्लील कुरा जे मनलाई त्यही मुखमा आएका त्यो पहिलाको भेलु बाजेले बोल्थे, अहिले मरिसके, खुब भाइरल भएको थिए। तिनी भाइरल हुनुको कारण नै त्यही छाडा शब्द हो है। भेलु बाजे भन्ने थियो, अहिले बितिसक्यो बिचरा। त्यस्तो बोल्न भएन, भेलु बाजेले बोले जस्तो। यसले यहाँ छाडा शब्दहरू बोल्यो। अनि उम्नाम फेसरुल छाजु हानुन थुङ्ग्यो तेमुने खिबुनी नापायो। अश्लील कुराहरू छाजु भनेको प्राय हानुन गर्ने, प्राय अश्लील कुराहरू गर्ने सहकर्मीको कारणले, थुङ्ग्यो तेमुने सहकर्मीको कारणले खिबुनी नापायो, एकदमै मुड खराब भइरहेछ, मुड बिग्रेछ। किन मुड बिग्रेको? सधैँ छाडा मात्रै बोल्छ काम गर्न आउने ठाउँमा, त्यसको कारणले गर्दा तपाईँको मुड खराब भयो अरे। ल अब लागौँ योभन्दा तल ग्रामर हो के व्याकरण। सबभन्दा पहिला यो ग्रामरमा नि बुझ्न पर्ने कुरा धेरै छ है। तपाईँलाई देख्दाखेरि सिम्पल लाग्न सक्छ, जान्न पर्ने कुरा भीषण छ यहाँ चाहिँ है। यसको ग्रामरको तपाईँले आन्द्रा भुँडी बुझेर मजाले बुझ्नुभयो भने इजिली बुझ्नुहुन्छ, नत्र बिर्सिहाल्नुहुन्छ। थन्देयो भन्ने ग्रामर छ, यो चाहिँ कति त भन्छ 34 च्याप्टरको पहिलो ग्रामर मुनफप इल्बन थन्देयो भन्ने शीर्षक रहेको छ। थन्देयो भनेको यस्तो रहेछ नि, थियो नि भन्न खोजेको। यो चाहिँ के हो त, कस्तो खालको ग्रामर हो त भन्दा विगतमा तपाईँले गरेको अनुभव, तपाईँले प्रत्यक्ष रूपमा आँखाले देखेर अथवा महसुस गरेर तपाईँले आफूले भोगेको, आफूले देखेको, तपाईँले फिल गरेको विगतको अनुभवलाई बताउने ग्रामर हो यो। तपाईँ कोरिया जानुभयो अथवा मुस्ताङ जानुभयो, मुस्ताङमा त यस्तो तरिकाले फुरफुर फुरफुर हिउँ पर्दो रहेछ नि भनेर यहाँ आएर तपाईँले भन्नुभयो भने त्यो तपाईँको आफ्नो विगतको अनुभव, मुस्ताङमा देखेको अनुभव यहाँ बताउनु भयो, त्यतिखेर थन्देहो प्रयोग गर्न पाइयो। तपाईँ पहाडी इलाकातिर घुम्न जानुभयो, देख्दाखेरि बोट सानो सानो सुन्तला त यति लटरम्मै फल्दा रहेछन् नि, त्यहाँ त सानो बोट भए पनि यस्तो मिठो मिठो सुन्तला फल्दो रहेछ नि भनेर तपाईँले त्यो उहाँ देखेको अनुभवलाई यहाँ आएर फेरि अहिले भर्खरै होइन, विगतको हुन्छ, एक घन्टा अगाडि पनि विगतै हो, एक वर्ष अगाडि, एक महिना अगाडि पनि विगतै हो। त्यही भएर विगतको अनुभव बताउन पर्यो भने थन्देयो ग्रामर प्रयोग गरिन्छ। अब यो ग्रामर कसरी बन्यो सबभन्दा पहिला बुझ्नु त्यही जरुरी छ। यस्ता खालका ग्रामर कोरियामा डङ्गुर हुन्छन्, डङ्गुर हुन्छन्। तपाईँलाई चाहिँ इन्टरमिडिएट एडभान्स खालको ग्रामरहरूमा त डङ्गुरै आउँछन्, तर अहिले बेसिकमा पनि दुई चारवटा आउँछन्। त्यसको लागि जान्न पर्यो के त भन्दा सबभन्दा पहिला एउटा यो थ भन्ने शब्द जान्न पर्यो। ल हेर्नुहोस् है, ध्यान दिएर बुझ्नुहोस्। यहाँ थ भनेको यो यस्तो खालको ग्रामर हो, यो ग्रामरको अगाडि एउटा एक्स्ट्रा ग्रामर जोडिन नै सक्छ, पछाडि एउटा एक्स्ट्रा ग्रामर जोडिन नै सक्छ। थ भनेको ग्रामर भनेको विगतको आफ्नो अनुभवलाई बताउने ग्रामर, वास्तवमा बताउने ग्रामर यो थ हो। यसलाई विगतको अनुभवलाई बताउनेलाई होसाङ भन्छ। होसाङ, होसाङ भनेको तपाईँले विगतको सम्झना गर्ने, विगतमा ए यस्तो रहेछ नि भनेर त सम्झेर चाहिँ कसैलाई बताउने, सम्झना गर्नेलाई रिकल भन्छ। रिकल, रिकल, रिकल भनेको विगतको कुरालाई यसरी स्मरण गर्ने, सम्झना गर्ने, ए होसाङ भन्ने शब्द छ। त्यही भएर होसाङ यानि कि विगतको कुरालाई रिकल गर्ने ग्रामरलाई थ भन्छ। थ भन्ने ग्रामरको पछाडि यहाँ अब उन्दे नुन्दे भन्ने ग्रामर तपाईँले जानेको ग्रामर, उन्दे अथवा नदे भन्ने ग्रामर तपाईँले जानेको भूमिका बान्ने ग्रामर हो कि होइन यो? अनि यो भूमिका बान्ने ग्रामरलाई लास्टमा यो जोडेर वाक्य टुङ्गाउने बेलामा नि प्रयोग गरिन्छ कि गरिन्न? गरिन्छ। वाक्य टुङ्गाउने बेलामा अस आस ग्रामरलाई असयो आसयो भनेर वाक्य टुङ्गायो भने यस्तो यस्तो छ नि त भनेर कारण जनाएर भएकाले हो, भएकाले हो भनेर वाक्य टुङ्गाइन्छ। तपाईँलाई निका उनिकामा पनि निकायो उनिकायो भनेर यसरी वाक्य टुङ्गाउँदा अन्तिममा यो प्रयोग गरिन्छ। भिएसटी प्लस गो ग्रामरमा पनि गो भन्नेमा गयो भनेर सिधै वाक्य टुङ्गाका कति कन्भर्सेसन छन् हाम्रो किताबमा। त्यही भएर यसरी वाक्य टुङ्गाउँदाखेरि अन्तिममा यो थपिन्छ। अब यो उन्दे नुन्देमा यो थपेपछि उन्दे यो अथवा नुन्दे यो भन्ने ग्रामर बन्यो, भूमिका बान्ने ग्रामर। यो भूमिका बान्ने ग्रामर यदि यो थ भन्ने शब्दको पछाडिपट्टि लगेर जोडियो भने के होला? थन्देयो हुन्छ। यस्तो रहेछ नि भनेर तपाईँले टुङ्गाउनु भएको। त्यही भएर थको पछाडि उन्दे यो, उन्दे यो ग्रामर हेर्नुहोस् है, यो उन त चाहिएन, न न नदे यो जोडेको यहाँ चाहिँ, किनकि यहाँ फाचिम छैन नि त, त्यही भएर थको तल कि नदे यो जोडेपछि थन्दे यो भन्यो। यो यसरी गाँसेर भन्यो। यो किन गाँसेको तपाईँलाई मैले सिकाएँ भने अरू अरू ग्रामरमा पनि थको पछाडि अरू अरू ग्रामर पनि गाँसेर बन्छन्, धेरै नै छन्। यतापट्टि मैले साइडमा लेखिदिएको छु तपाईँलाई दुई चारवटा इपिएसमा आइरहने खालको ग्रामर यहाँ लेखिदिएको छु, नआउने किन लेखिदिने भनेर लेखेको छैन, तर धेरै हुन्छन् डङ्गुर, लगभग 10-12वटा 15वटा त मैले सुनिरहेको छु यस्तो थमा गाँसेका ग्रामरहरू, त्यति धेरै हुन्छन्। जसरी अब मैले अस्ति नै अहिले युट्युबमा पनि 20वटा कारण बताउने भनेर राखिदिएको थिएँ कि नर्मल्ली मान्छेले आशा आशा निकाउ निकाउ मात्रै जाने हुन्छ, सबै त जाने हुन्न नि त, राख्दै थिएँ मैले। हो त्यस्तै मैले सुनेका छन् 10-12वटा ग्रामरहरू, तर तपाईँलाई सबै चाहिँदैन भनेर थोरै त्यहाँ मैले सिम्पलको रूपमा राख्दैछु। एकैछिनमा मैले यतापट्टि टाइप गरेको कुरा पनि मैले सिकाइ नै हाल्छु। सबभन्दा पहिला किताबले के सिकायो त्यो हेरौँ। अब यो तपाईँको पृष्ठभूमि बाँधे जस्तै विगतको कुरालाई विगतमा तपाईँले भोगेको देखेको कुरालाई चाहिँ तपाईँले भन्ने ग्रामर हो, यो यस्तो रहेछ नि अथवा यस्तो रहेछ नि, यस्तो थियो नि भन्ने ग्रामर हो। यो अर्थ त्यस्तो आउँछ, आफूले प्रत्यक्ष भोगेको देखेको कुरालाई बताउने ग्रामर हो भनेर बुझ्ने अहिलेलाई। अब यसको बारेमा मैले बताउँछु। थन्देयो नुन थन्देयो चाहिँ थोङसा हेङसा ए फुथ्य भव तथा एडजेक्टिभमा जोडिएर मारहानुन सारामी भन्ने मान्छेले छिकजप भनेको प्रत्यक्ष रूपमा आफैले, छिकजप भनेको प्रत्यक्ष, प्रत्यक्ष अथवा आफैले चाहिँ खेङम हान अनुभव गरेको सेरउन सासिरुल नयाँ सत्य तथ्य कुरालाई आफैले अनुभव, खेङम भनेको अनुभव हो के, अनुभव गरेको सेरोउन नयाँ खालको सासिरुल सत्य तथ्य कुरालाई चाहिँ छन्दाल हामेन्स सम्प्रेषण गर्दै डेलिभरी गर्दै, यो छन्दाल आधा भनेको डेलिभरी गर्नु, सम्प्रेषण गर्नु है, सम्प्रेषण गर्दै त्यसलाई चाहिँ आफूले अनुभव गरेको कुरालाई भन्दै भन्न खोजेको यो सम्प्रेषण गर्दै अथवा भन्दै डेलिभरी गर्दै। थुन्नुन सारामे सुन्ने मान्छेको फानुङुल, फानुङ भनेको प्रतिक्रिया भन्ने हुन्छ, रेस्पोन्स, प्रतिक्रिया। तपाईँले प्रतिक्रिया भन्ने सुन्नु भएको शब्द नेपालीमा के हो? कुनै प्रतिक्रिया जनाउँदैन त अहिले त, म यत्रो चिच्याइरहेको छु, सुनेको नसुने गर्छ, प्रतिक्रिया जनाउँदा, प्रतिक्रिया रेस्पोन्स थाहा नि हो, त्यसलाई भन्छ फानुङ। फानुङुल प्रतिक्रियालाई यानि कि सुन्ने मान्छेको प्रतिक्रियालाई चाहिँ खिदे हाल्ते सायङ हान्दा भन्छ। खिदे हादा भनेको चाहिँ अपेक्षा गर्नु हो, अपेक्षा गर्ने बेलामा प्रयोग गरिन्छ भन्छ है। खिदे हादा अपेक्षा गर्नु, यो शब्द जान्नु होला। खिदे हादा तपाईँले अपेक्षा गर्नु, अपेक्षा प हो है, यो कस्तो नराम्रो भएको, ल फेरि लेखिदिन्छु मैले, अपेक्षा गर्नु, खिदे हादा। एउटा नयाँ शब्द पनि सिकाइन्छु मैले, खिदेलाई उल्टो गराएर नि सिकाइन्छु। थेगी आधा आयो भने चाहिँ थेगी आधा भनेको पर्खनु, पर्खनु, पर्खनु अथवा कुर्नु। खिदारिदा जान्नु भयो नि तपाईँले, खिदारिदा नै हो के। यो माथि भनेको कुरा केही बुझ्नु भएन भने तपाईँले बुझ्न पर्ने कुरा के हो भने थन्दै हो भन्ने ग्रामरले यस्तो रहेछ नि, यस्तो रहेछ नि, यस्तो थियो नि भनेर तपाईँले हिजो अस्ति धनस्ति एक वर्ष अगाडि एक महिना अगाडि अथवा एक घन्टा अगाडि देखेको कुरा भोगेको कुरालाई कसैलाई सुनाउने बेलामा प्रयोग गरिन्छ। यस्तो रहेछ नि, यस्तो रहेछ नि, यस्तो थियो नि भनेर भन्न खोज्नु भएको हो। किताबले के के इक्जाम्पलहरू दिएको छ त्यो हेरौँ, अनि मैले एक्स्ट्रा थपिदिएको कुरा पनि सिकाउँछु यहाँ चाहिँ। ल इक्जाम्पलमा छ, अझै फोन यङवागा हिजो हेरेको फिल्म छेमी इत्तन्देयो रमाइलो रहेछ नि। छेमी इत्तन्देयो, तपाईँलाई अघि मैले भन्न छुटाएछु, यो थन्देयो भन्ने ग्रामर भनेको यस्तो रहेछ नि भन्ने ग्रामर त हो। तपाईँले यो ग्रामर भर्बमा पनि जोड्न सक्नुहुन्छ, एडजेक्टिभमा पनि जोड्न सक्नुहुन्छ, फाचिम भए पनि जोड्न सक्नुहुन्छ, फाचिम नभए पनि जोड्न सक्नुहुन्छ, फुल्क्युचिक भएको रूपमा पनि सिधै जोड्न सक्नुहुन्छ, फुल्क्युचिक नभए पनि जोड्न सक्नुहुन्छ। एकदम इजी ग्रामर हो यो चाहिँ, कसैलाई हटाउने केही चेन्ज गर्ने केही गर्नै पर्दैन। फाचिम भए पनि सेम जोड्ने, नभए पनि सेम जोड्ने, भर्ब भए पनि सेम जोड्ने, एडजेक्टिभमा पनि सेम जोड्ने, फुल्क्युचिक भए पनि सेम जोड्ने, फुल्क्युचिक नभए पनि सेम जोड्ने, सेम थन्देयो जोड्दैछ भइहाल्यो है। यसको अगाडि पास्ट पनि गराउन सकिन्छ, प्रेजेन्ट पनि गराउन सकिन्छ। यसको अगाडि चाहिँ यहाँ छेमित्ता भनेको रमाइलो हुनु हो, अनि छेमी इत्तन्देयो रमाइलो रहेछ नि, हिजो हेरेको फिल्म त रमाइलो रहेछ नि, रमाइलो थियो नि भन्न खोजेको हो कि, थियो नि रहेछ नि, माथि त्यही जनाएको अघि। अनि अर्को छ ओजने आगुङसिरोल फान्नुन्दे, बिहान आगुङजीलाई चाहिँ देखेको थिएँ। छङजाङल इप्को इत्तन्दे हो। छङजाङ भनेको फर्मल ड्रेस भन्ने हो, यो तपाईले घोक्नु भएको छ। युनिफर्म, छङजाङ अथवा चाहिँ के के शब्दहरू थियो चाहिँ खारा इप्ता, यस्ता खालका शब्दहरू अस्ति अलि अस्ति थियो हैन, छाका बोक शब्दहरू थियो नि, त्यहाँ पढ्नु भयो नि। यो छङजाङ पढ्यो नि, कुन च्याप्टरमा थियो? 31-32 कुनमा थियो च्याप्टर, मलाई याद भएन। फर्मल कपडा भन्ने जनाउँछ कि यसले, फर्मल कपडालाई सुटै भनौँ यसलाई। त्यही भएर फर्मल कपडा चाहिँ इप्को इत्तन्दे हो, लगाउनु भएको रहेछ नि। इप्को इत्ता, गोइत्ता भनेको दही लगाउँदै गर्नु, यस्तो लगाउँदै हुनुभएको यानि कि लगाउनु भएको इत्तन्दे हो रहेछ नि। उहाँले त मैले ओजने बिहानमा आगुङसिरोल फान्नुन्दे, मैले बिहानमा आगुङजीलाई देखेको थिएँ, उहाँले त एकदम फर्मल खालको चिरच्याट्ट परेको फर्मल खालको चाहिँ कपडा लगाउनु भएको रहेछ नि भनेर भने उसले। ए जस्तो कोट प्यान्टहरू टकटुक लगाएर सुटहरू लगाएर आउनु, फर्मल ड्रेसहरू लगाएर आउनु भएको रहेछ नि भनेर उसले दन्देयो ग्रामरको प्रयोग गर्यो। अब अर्को छ इक्जाम्पल यहाँ, गाले भन्यो छेजुदो नुन अतेसयो, छेजुजो चाहिँ कस्तो थियो। छेजुदो भनेको भारतको म्यापमा श्रीलङ्का तल झुन्डे जस्तै कोरियाको म्यापमा तलपट्टि झुन्डेको एउटा टापु हो। टापु चाहिँ कस्तो थियो भन्छ छेजुदो टापु चाहिँ। अनि त्यो गर आउने मान्छेले आफ्नो अनुभवलाई सेयर गर्दै भन्छ खिन्चीका छङमाल आरुम दाप्तन्देयो, त्यहाँको दृश्य चाहिँ एकदमै सुन्दर रहेछ नि, सुन्दर रहेछ नि भनेर आफ्नो अनुभवलाई बताउँछ। आरुम दाप्ता भनेको एकदमै सुन्दर हुनु, राम्रो हुनु हो, आरुम दाप्तन्दे हो भनेर भन्छ, यसरी भन्छ। अब तपाईँलाई मैले एक्स्ट्रा चिज यहाँ केही टाइप गरिदिएको छु, यो एडभान्स ग्रामर हो के। एक्स्ट्रा मैले केही चिज यतापट्टि प्रत्येक च्याप्टरमा आजका दिनसम्म सिकाइरहेकै छु। प्रत्येक ग्रामर सक्ने बित्तिकै एक्स्ट्रा चिज केही न केही जान्नै पर्छ, जान्यो भने हाम्रो दिमाग अलिक फराकिलो हुन्छ। त्यसको लागि मैले यहाँ केही चिज टाइप गरिदिएको छु, यसको बारेमा चर्चा गरौँ। विगतको अनुभवलाई सम्झने व्याकरण, जसलाई थ भनेर भन्ने गरिन्छ, त्यही भएर यसलाई भनिन्छ वेसाङ रिकल, विगतको कुरालाई सम्झने, रिकल गर्ने, त्यस्तो खालको ग्रामर हो यो थ भन्ने ग्रामर, त्यस्तो खालको ग्रामर हो। यो ग्रामरको अगाडि अथवा पछाडि अन्य व्याकरणहरू जोडियो भने नयाँ व्याकरण हुन जान्छ, नयाँ बन्छ। जस्तो थ भन्ने ग्रामरमा उन्देयो जोड्नुभयो तपाईँले, अब यो उन्दे नदेवाला उन्दे जोड्नुभयो भने थन्देयो भन्यो, ऐ भर्खर सिकाएको यो यस्तो रहेछ नि भन्ने अर्थमा प्रयोग गर्यो। यो हिजो अस्ति पहिला तपाईँले देखेको कुरालाई यस्तो रहेछ नि भन्नुभयो, रिकल गर्नुभयो है। यही रिकल गर्ने ग्रामर यो मात्रै छैन, अरू पनि छ। थको पछाडि गुनियो जोड्नुभयो भने गुनियो भनेको नि एउटा अचम्म हो कि गुनियो नेयो, मैले तपाईँलाई गुनियो र नेयो ग्रामरमा सिकाएको थिएँ है। डट नेयो भनेको यस्तो रहेछ नि, अथवा गुनियो भनेको नि यस्तो रहेछ नि भनेर तपाईँलाई मैले गुनियो भर्सेस नेयो पनि सिकाएको छु है, यस्तो रहेछ नि भन्न खोजेको। अब थ भनेको विगतको अनुभव भएको कारणले गर्दा थमा गुनियो थप्यो भने थगुनियो भन्ने ग्रामर पनि छ कोरियामा। थगुनियो आयो भने यस्तो रहेछ नि भन्न खोजेको, सेम अर्थ दियो यसले दुइटैले। त्यही भएर थन्देयो थगुनियो एउटै अर्थ दियो। अनि अर्को पनि छ थ ग्रामरको पछाडि रागोयो भन्ने ग्रामर, रागोयो भन्ने ग्रामर जोड्यो भने थरागोयो भन्ने ग्रामर बन्छ। फेरि थमै जोड्यो थरागोयो भनेको पनि यो रहेछ नि, यस्तो रहेछ भन्या भन्न खोजेको के भन्या, किनकि रागो आधा भनेको भनेर भन्नु हो। त्यो दागो आधा सँगसँगै तपाईँलाई रागो आधा, न्यागो आधा, जागो आधा मैले सबै सिकाउँछु इन्डाइरेक्ट स्पिच, केही समयपछि आउँछ। अनि थ रागोयोलाई जोड्दाखेरि थरागोयो, यस्तो रहेछ नि, यस्तो रहेछ भन्या, म त कोरिया गएर हेरेको यस्तो पो रहेछ त त्यहाँ त, यस्तो रहेछ भन्या अथवा रहेछ नि भन्न खोजेको ग्रामर हो। अनि थ भनेको आफ्नो विगतको अनुभवको पछाडि उन अथवा न, पास्ट टेन्समा लाँदा हामी उन न जोडिन्छ नि, उन अथवा न होइन र। खादा भन्ने भवमा खान साराम, छिबे खान साराम, घर गएको मान्छे, गएको एको भनेर भनिन्छ नि हामीले, हो यो एको भन्ने ग्रामर थको पछाडि जोड्न पर्यो भने, थमा उन अथवा न जोड्न पर्यो भने उन त लाग्ने कुरै भएन, फातिम छैन, थन हुन्छ के, थन, ए थन भन्ने ग्रामर पनि हुन्छ। थन, थन भनेको ने गरेको भन्ने अर्थ आउँछ। यस्तै यस्तै तरिकाले अन्य ग्रामरसँग पनि यो थको कहिलेकाहीँ अगाडि जोडिने केस पनि हुन्छ, कहिले पछाडि अर्को ग्रामर जोडेर नयाँ व्याकरण एउटा बन्न जान्छ। धेरै हुन्छन् यस्तो। अहिले मैले चारवटा थको पछाडि चारवटा ग्रामर जोडेर देखाइदिएँ।
यसरी धेरै नै हुन्छन्, 11-12 वटा जति हुन्छन्, सबै जान्न पर्दैन तपाईँलाई बेसिकको लागि। त्यही भएर यो चाहिँ यति चाहिँ तपाईँको किताबमा आइरहने खालका ग्रामर भएको कारणले गर्दा मैले जोडेर देखाइदिएको। यो विद्यार्थीलाई इपिएसको इक्जाम दिएर आइसकेको विद्यार्थीलाई पनि कसरी बन्यो यो ग्रामर भन्ने कुरा मेसै हुँदैन के। तपाईँले ग्रामर बनेको अब तपाईँको दिमागमा के सेट हुन पर्यो भने थ भन्ने शब्दले विगतमा आफूले हिजो अस्ति विगतमा भोगेको चिजलाई जनाएको हो भनेर तपाईँले त्यो दिमागमा सेट गर्नुभयो भने अन्य ग्रामरहरू पनि जति पनि आउँछन् त्यो तपाईँले बुझ्नुहुन्छ क्या। त्यही बुझाउनको लागि मैले यो दिएको। अब यो सँगसँगै अलिकति तल यहाँ जान्न पर्ने कुरा छ, ल यसको बारेमा हेरौँ। एडजेक्टिभ तथा भर्बको पछाडि थन्देयो जोड्न चाहिँ पाइन्छ। नाउनको पछाडि, नाउनको केसमा यी अप्सनमा इदन्देयो जोड्न पर्ने हुन्छ, इदन्देयो अथवा थन्देयो जोड्न पर्ने हुन्छ। यो त तपाईँको किताबमा इक्जाम्पलमा सिकायो, नाउनको सिकाएन, नाउनको हेरौँ। जस्तो हाक्स्याङ भन्ने छ भने हाक्स्याङमा फाछिम भएको कारणले गर्दा यी सहित जोडेर हाक्स्याङी दन्देयो, विद्यार्थी रहेछ नि, ए म त उसलाई भेट्न गएको सर होला भनेको त ऊ त विद्यार्थी पो रहेछ नि, तपाईँको विगतको अनुभव भेट्नुभयो है, ए यस्तो पो रहेछ नि त ऊ त। डेटिङ ब्लाइन्ड डेटमा चाहिँ केटा र केटीको कसैको लभ पर्यो फेसबुकबाट भेट्न गएको, अनि केटीलाई भेट्दा त होची रहेछ, डल्ली रहेछ, ए डल्ली पो रहेछ नि त भनेर तपाईँले पछि थाहा पाउनुभयो। त्यो आफूले भोगेको कुरा आफ्नो साथीलाई आएर भन्नुभयो, देखिस् भेट्न गएछ आफ्नो गर्लफ्रेन्डलाई भेटेँ, डल्ली पो रहेछ नि त अथवा यस्तै रहेछ। फेसबुकमा त जसको फोटो नि आउँछ अग्लो हुन्छ नि थाहा हुन्न बिचरा, भेट्न गयो। यसरी चाहिँ यस्तो रहेछ नि भनेर नाउनसँग जोड्न पर्यो भने त डल्ली हुनुभयो त भवसँग भयो, नाउनसँग जोड्न पर्यो भने यसरी यी दन्देयो जोड्न पर्यो अथवा यीलाई हटाएर दन्देयो जोड्न पर्यो, फाछिम हेरिकन, फाछिम नभएको भए यो यी चाहिन्थेन। अब यहाँ दागो हादा भनेको भनेर भन्नु भन्ने ग्रामर हो यो। सेकेन्ड ग्रामरमा आउँछ डट डट भनेर भन्नु, भनेर भन्नु भन्ने ग्रामरको पछाडि पनि फेरि दन्देयो जोड्न सकिन्छ। भनेर भन्नु भन्ने पछाडिको पछाडि थन्देयो जोड्यो भने दागो हादाको दा काटेर दागो हादन्देयो हुन्छ, दागो हादन्देयो हुन जान्छ। ल ल जान पर्ने भयो निस्किनुहोस्। दागो हादन्देयो हुन्छ, यसको अर्थ हुन्छ भनेर भन्या छ नि, फलानले त यस्तो भनेर भनेको रहेछ नि, भनेर भनेको छ नि, भनेर भनेको रहेछ नि भन्ने अर्थ लाग्छ यो। किनकि यो भनेर भन्नु हो, भनेर भन्या छ नि, भनेर भन्या रहेछ नि अर्थ यो ग्रामरको पछाडि यो रहेछ नि जोडेपछि यस्तो हुन्छ। अब यसलाई हागो हादन्देयोको सर्टकटमा पनि लेख्ने भन्ने गरिन्छ। यो त यो लेख्ने प्याटर्न भयो। बोलीचालीमा कोरियनहरूले जे कुरालाई पनि छोटकरी गराएर बोल्ने गर्छन्, छोट्याएर बोल्ने गर्छन्। बोलीचालीको केसमा यही दागो हादन्देयोलाई दादन्देयो भन्छन्। अब कोरियामा गएर तपाईँले दादन्देयो सुन्नुभयो भने यो के भन्यो भने सरले त थन्देयो त बढाउनु भएको थियो, दादन्देयो पो आयो त यहाँ त भन्नु होला। दादन्देयो भनेको यस्तो भनेर भन्दा भन्छ नि, भनेर भन्या छ नि भनेर भन्न खोजेको यो। जस्तो इक्जाम्पलमा मादुसिनुन खिम्चीका छङमाल मासित्तागो हादन्देयो, मधुजीले त खिम्ची भनेको त्यहाँको बन्दाबाट बनेको अचार चाहिँ साँच्चीकै मिठो छ भनेर भन्नु भएको छ नि, भन्नु भएको छ नि, भनेर भन्नु भएको छ नि, भन्या छ नि, यसरी भन्न पर्यो भने यो ग्रामरको प्रयोग गरियो। अब यसलाई बोलीचालीको भाषामा त्यसलाई जसलाई खुवा छे भन्छ, यो त मुना छे भयो, मुन हो यो, मुन, मुना छे भन्छ यसलाई लिखितम भाषा। यो चाहिँ खुवा छे भनेको बोलीचालीको भाषामा कसरी भनिन्छ त छोट्याएर भनिन्छ। मादो सिनुन खिम्चीका छङमाल मासित दादन हो, मधुजीले त खिम्ची साँच्चीकै मिठो छ भनेर भन्या छ नि, भन्नु भएको छ नि भन्ने ग्रामर हो। तपाईँले यो अलिकति नौलो लाग्न सक्छ, यो दागो आधा दोस्रो ग्रामरमा छ, म पढाइहाल्छु। दोस्रो ग्रामरको जब त्यो दागो आधा भन्ने ग्रामर सिक्नुहुन्छ तपाईँले, त्यसपछि फेरि यो दन्देयो जोड्नु होला, अनि त्यसपछि इजी लाग्छ यो है। अहिले अलिक गाह्रो जस्तो लाग्छ। अब यहाँ अलिकति तल लगाउँ। यो तीनवटा ग्रामर मैले अघि माथि भने प्रयोग गर्दाखेरि केही भिन्नता छन्, अलिकति हल्का हल्का भिन्नता भए पनि थन्देयो भन्ने ग्रामर, थगुनियो भन्ने ग्रामर र थरागोयो भन्ने ग्रामरले एउटै अर्थ दिन्छ। यस्तो रहेछ नि, डट रहेछ नि, सेम अर्थ, अर्थ चाहिँ एउटै हुन्छ तिनटैको। प्रयोग गर्ने सवालमा अलिकति केही भिन्नता हुन्छ। निका उनिका असा आस गीते मुनि सबैले कारण जनाउने हो नि त, यस्तो भएकाले भन्ने हो नि त। अब निका उनिकाको से उसे अन्तिममा आयो भने निका उनिका नै लगाउने भन्ने रुल हुन्छ।
अरू पाइन्न। त्यो प्रयोग गर्दा हल्का फुल्का फरक भए पनि निकाउनिका गीतेमुनि अनि सेउ सेउले यस्तो भएको कारणले भनेर कारण जनाए जस्तै यो पनि हल्का फुल्का केही फरक भए पनि थन्देयो, थगुनियो र थरागोयोले एउटै अर्थ दिन्छ। ती तिनटै शब्दको अर्थ हुन्छ रहेछ नि, यस्तो रहेछ नि भन्न खोजेको। यो तिनटैले विगतको आफ्नो अनुभवलाई सेयर गर्छ। कुरा बुझ्नुभयो? त्यही भएर यो तिनटै ग्रामर एकैचोटि जान्नुपर्छ मलाई। थन्देयो, थगुनियो, थरागोयो। थरागोयो सुन्दा नि यो के हो, के हामीले नसुनेको ग्रामर सुन्ने भन्ने होइन। थरागोयो यस्तो रहेछ नि भन्न खोजेको, यस्तो रहेछ नि भन्न खोजेको। ल अब तिनटैले सेम अर्थ दिन्छ भन्ने थाहा पाइसकेपछि यहाँ अलिकति केही हल्का जान्न पर्ने छ, यो पनि हेरिहालौँ है। जुम आउट गरौँ, अझै आएन यता छेउसम्म। ल ओके, कसैको विचारसँग विपरीत विचार व्यक्त गर्दा कसैले भन्यो अनि त्यसको सँग तपाईँ विपरीत खालको यस्तो रहेछ नि, यस्तो रहेनछ नि भनेर भन्नु पर्यो। नारायणीको किनारमा जा त महोत्सव कति रमाइलो छ भन्यो, तपाईँ जानुभयो, गराइसकेपछि ए खासै रमाइलो रहेनछ नि भन्न पर्यो। तपाईँ आफ्नो अनुभव बताउन पर्यो। तर उसले भनेको कुराको उल्टो कुरा, विपरीत कुरा भन्न पर्यो भने पनि थन्देयोको प्रयोग गर्न सकिन्छ। तर थन्देयोले विपरीत अर्थमा पनि प्रयोग गरिन्छ भने यो थगुनियो अथवा थरागोयो भन्ने चाहिँ यो विपरीत ठ्याक्क उल्टो कुरा भन्न पर्यो भने यो चाहिँ प्रयोग गरिँदैन। रहेछ नि त हो, यसले पनि यस्तो रहेछ नि, यस्तो रहेछ नि, यस्तो रहेछ नि भन्ने नै अर्थ हो। तर यसले चाहिँ भन्ने मान्छेले जे भनेको त्यसको उल्टो कुरा भन्दा नि प्रयोग गरिन्छ भने यो उल्टो कुरा भन्दा प्रयोग गरिन्न, त्यति मात्रै फरक हो यसमा। जस्तो उदाहरणको लागि गाले के भन्यो, अझै फोन यङवानुन छेमी इसच्यो, हिजो हेरेको फिल्म रमाइलो थियो होइन त? ट्याग क्वेसन जियो, ट्याग क्वेसन पास्ट टेन्समा थियो, हिजो हेरेको फिल्म रमाइलो थियो होइन त भनेर सोध्यो। कुनै फिल्म हेर्न गएको रहेछ मान्छे है, मानिलिउँ धुरन्धर फिल्म हेर्न गयो, हिजो हेरेको फिल्म रमाइलो थियो होइन त भनेर सोध्यो। अनि उत्तर दिनेले हानियो, छेमी अप्तन देयो रमाइलो रहेनछ नि, छेमी अप्तन देयो रमाइलो रहेनछ नि। अप्ता भनेको त नहुनु हो नि त, त्यही भएर रहेनछ नि भन्ने अर्थमा आयो। अघि रहेछ नि रहेछ नि पढेको, रहेनछ नि रहेनछ किनकि उसले हिजो भोगिसकेको कुरालाई बताएको, त्यही भएर रहेनछ नि त भनेर भन्यो। अब अर्को छ यहाँ कुरा, सुन्ने मान्छेको प्रतिक्रियाको अपेक्षा राख्दाखेरि थन्देयोको प्रयोग गरिन्छ। अघि पनि भनेको थियो है, खिदे हाल्ते सायङ हान्दा फानुङुल थुन्नुन सारामुल फानुङुल खिदे हाल्ते सायङ हान्दा भनेर माथि भनेको थियो। सुन्ने मान्छेको प्रतिक्रियाको अपेक्षा राख्दाखेरि प्रयोग गरिन्छ भनेर माथि भन्थ्यो कि यहीँ कतै भन्थ्यो है, थुन्नुन सारामे फानुङुल खिदे हाल्ते सायङ हान्दा भन्थ्यो त्यहाँ। अब यो चाहिँ सुन्ने मान्छेको प्रतिक्रियाको अपेक्षा राख्दाखेरि थन्देयो ग्रामरको प्रयोग गरिन्छ, बुझ्नुहोस् है। तर सुन्ने मान्छेले रेस्पोन्स गरोस् कि नगरोस्, आफ्नो अनुभव यस्तो रहेछ नि भनेर भन्न पर्यो भने थगुनियो अथवा थरागोको प्रयोग गरिन्छ। यिनीहरूले चाहिँ सुन्ने मान्छेले प्रतिक्रिया जनाउनु पर्छ भनेर त्यस्तो चाहिँ आशा राखेको हुँदैन यो ग्रामरले। तर यो ग्रामरले चाहिँ ए मुस्ताङमा त बुर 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 हिउँ पर्दो रहेछ नि भनेपछि हो र त्यस्तो पो हुँदो रहेछ भनेर भनिदियोस् भन्ने अपेक्षा राखेको हुन्छ यसले। केही न केही यसले प्रतिक्रिया दियोस् सुन्ने मान्छेले भन्ने अपेक्षा राख्छ। यिनीहरूले चाहिँ आफ्नो कुरा भनिदिने, सुन्ने मान्छेले प्रतिक्रिया जनाए जनाओस्, नजनाए नजनाओस्, यसले चाहिँ त्यस्तो अपेक्षा राख्दैन। त्यति हल्का फरक हो क्या, नत्र तिनटैको अर्थ एउटै हो, तिनटैको अर्थ रहेछ नि नै हो। अलिकति हल्का तपाईँलाई तिनटै ग्रामर एकैचोटि सिकाएको छु, यो पनि कहीँ न कहीँ छ किताबमा, यो पनि आइरहन्छ यस्तो। तपाईँलाई पढ्दै जाँदा प्यासेजमा यो थगुन यो अथवा थराको यो आयो भने यस्तो रहेछ नि भन्न खोजेको भनेर घोक्न पर्यो, जान्न पर्यो। ल हेर्नुहोस् इक्जाम्पल गाले के भन्यो, छिन्गुगा थानिनुन होइसानुन साथी जाने आउने गरिरहेको कम्पनी चाहिँ मुछक भनेको असाध्यै थापुदागो हादन दियो व्यस्त छ भनेर भन्या छ नि साथीले त, व्यस्त छ भनेर भन्छन् नि भन्न खोजेको त तपाईँले आफूले सुनेको भोगेको अनुभवलाई सेयर गर्नुभयो। थापुदागो हादन दियो, अब यो दागो आधा भनेको चाहिँ एडजेक्टिभसँग जोडिएको भएर सिधै दागो आधा जोडिया हो। भबसँग भयो भने नुन अथवा नदागो आधा नै जोडिन्छ, जुन मैले भोलिको कोर्समा च्याप्टरमा सिकाउँछु यो कुरा है। ग्रामरै छ एउटा दागो आधा भन्ने। अनि साथीले काम गरिरहेको गइरहेको कम्पनी एकदमै व्यस्त छ भनेर भन्छन् नि, व्यस्त रहेछ नि भनेर भन्छ उसले। अनि उत्तर दिनले मा जायो, सही कुरा हो नि, ठिक हो, नमु फापासा एकदमै व्यस्त भएको कारणले गर्दा हिउरेदो सुइजी मोत हान्दागो हेयो बिदाको दिनमा पनि आराम गर्न सक्दिन भनेर भनेको छ। बिदाको दिनमा पनि आराम गर्न पाउँदिन भनेर भनेको छ। यो पनि दागो आधा नै हो, भव भएको कारणले गर्दा नझुन्डेको। यो पनि मैले दोस्रो ग्रामरमा सिकाउँछु, डिटेलमै पढिन्छ त्यो दोस्रो ग्रामर पनि, कन्फ्युज हुन पर्दैन। यसरी यो ग्रामरहरू आएको हुन्छ। अब तपाईँलाई समरीमा, सारांशमा यो अहिले पढाएको यो थन्देयो ग्रामर तपाईँले पढिसकेपछि के कुरा बुझ्न पर्यो? थन्देयो भनेको आफ्नो विगतमा भोगेको देखेको अनुभव सेयर गर्ने ग्रामर हो। थन्देयोले जुन अर्थ दिन्छ, थगुनियो र थरागोयो भन्ने ग्रामरले पनि त्यही नै अर्थ दिन्छ। फरक यति हो, थन्देयोले सुन्ने मान्छेको प्रतिक्रियाको अपेक्षा गरे हुन्छ र उसले भनेको कुरासँग नेगेटिभ कुरा भन्न पर्यो भने नि थन्देयो प्रयोग गरिन्छ। त्यस्तो केसमा चाहिँ यो दुइटालाई प्रयोग गरिँदैन, त्यति मात्रै फरक हो, नत्र तिनटैको अर्थ सेम हो। यो थन्देयो भन्ने ग्रामर चाहिँ फाछिम भए पनि नभए पनि, भपमा पनि, एडजेक्टिभमा पनि, फुलक्युछिकमा पनि, खिउछिकमा पनि, जुनसुकैमा पनि केही पनि हटाउन पर्दैन, सिधै प्रयोग गर्न सकिन्छ। ल फुलक्युछिक छ भने नि सिधै प्रयोग गर्न सकिन्छ, केही हटाउने थप्ने गर्न पर्दैन। त्यो कुरा नै तपाईँले बुझ्न पर्यो। यति कुरा बुझ्नुभयो भने यो एक्स्ट्रा चिज पनि मैले पढाएको नि नलेजको लागि पढाएको हो। अब योभन्दा तल रहेको प्र्याक्टिस गर्नतिर लागौँ। ठुलो अक्षर गरौँ यसलाई यहाँसम्म। ल, फोगिवा खाची थेवारुल वान्साङ आसेयो इक्जाम्पलमा दिए जस्तै तपाईँले संवादलाई पुरा गर्नुहोस् भन्छ। फोगीमा के दिएको छ त भन्दाखेरि फ्युजङ्गी अदुप्ता, अदुप्ता भनेको अँधेरो हुनु हो है, फाक्ताको उल्टो हो नि, फाक्ता भनेको चम्किलो हुनु, यो अँधेरो हुनु। फ्युजङ्गी अदुप्ता अनुहारको हाउभाउ, अनुहारको चमक चाहिँ अँधेरो हुनु। अनुहार किन अँधेरो लागेको भन्छ नि, त्यो अनुहार अँधेरो हुनु, फाक्ता भयो भने उज्यालो हुनुहुन्थ्यो। अब यो अदुप्ताको दा हटाएर तपाईँले अहिले भर्खर सिकेको ग्रामर भनेको चाहिँ थन्देयो भन्ने ग्रामर जोड्न पर्यो के, थन्देयो भन्ने ग्रामर। यो फाचिम भए पनि नभए पनि फुलको छिकमा पनि जुनसुकैमा जोड्न सक्ने ग्रामर हो। यो ग्रामर जोड्न पर्यो भने कसरी जोड्नुहुन्छ? गाले भन्छ निछानान सिए फ्युजङ्गी अदुप दन्देयो। निछानानजीको अनुहार त अँधेरो रहेछ नि, अँध्यारो पो छ नि है। निछानानजीलाई देख्यो अँध्यारो अनुहार, यतापट्टि आएर साथीलाई भन्यो निछानानजीको अनुहार त अँध्यारो छ नि, आफूले देखेको फिलिङ भोगेको अनुभव सुनायो है। अघि भर्खर देखेको नि हुनसक्छ, हिजो अस्ति देखेको नि हुनसक्छ, सुनायो। अनि उत्तर दिनले के भन्यो? फुजाङनिमी संचक नोङदामुल हास्यक दुनियो। फुजाङनिमले चाहिँ यौनजन्य ठट्टा, फुजाङनिम भनेको म्यानेजर भन्दा नि अझै माथिको पोस्ट हो यो है, म्यानेजरै भन्न सक्नुहुन्छ तपाईँले। म्यानेजरले चाहिँ यौनजन्य ठट्टा, अलिकति लाज मर्दो खालको त्यस्तो यौनजन्य खालको ठट्टा गर्नु भएको थियो नि त। गदुनियो भनेको त्यही भएर उहाँको अनुहार अँधेरो भएको, लाज लाग्यो बिचरा, अँधेरो बनाउनु भयो, अप्ठ्यारो फिल गर्नुभयो, त्यस्तो नभनिदिन पर्ने, अलि यौनजन्य ठट्टा गर्नु भएको थियो नि त भनेर यसले कारण बतायो। सेम यही यो गदुनियो ग्रामर त तपाईँले जानिसक्नु भएको, तपाईँले जोड्ने भनेको यो थन्देयो जोड्नुहोस् ल। अब यसमा जोड्न पर्यो तपाईँले सोरिरुल छिरुदा भनेको चिच्याउनु, चिच्याउनु हो नि होइन। यसलाई मैले ओइछिदा पनि भन्छ भनेर सिकाएको थिएँ। ओइछिदा भनेको नि चिच्याउनु हो, ए भनेर चिच्याउनु, कराउनु। ल गाले भन्यो छायासिगा, छायाजीले, छायाजी अब चिच्याउनु भए रहेछ नि भन्न पर्यो। ल भन्नुहोस्,
छयासी सोरेको छिरुदन्देयो।
छिरुदन्देयो, छायासिगा छोरीरुल छिरुदन्देयो भन्न पर्यो। ल छिरु त्यहाँ सोरीरुल पुरा लेख्नु होला यहाँ, सोरीरुल छिरुदाबाट छिरुदन्देयो, चिच्याउनु भएको रहेछ नि छायाजी, त्यस्तो गरेर चिच्याउनु भएको रहेछ नि त भन्दाखेरि उत्तर दिनले के भन्यो? सोन्निमी, सोन्निम भनेको ग्राहक अथवा पाहुना भन्नु सक्नुहुन्छ तपाईँले, पाहुना, पाहुना, ओके, अतिथि, अतिथि, ओके। सोन्निमी फुलखोइ हान सिन्छे छपछोकुल हान गत गाथायो। पाहुनाले, बाहिरबाट आएको कोही पाहुनाले चाहिँ फुलखोइ हान भनेकोले असहज हुने खालको, मन भारी हुने खालको, त्यस्तो खालको असहज हुने खालको सिन्छे छपछोक शरीर स्पर्श कतै नछुन पर्ने ठाउँमा छोइदिनु, शारीरिक स्पर्श चाहिँ हान गत गाथायो गरे जस्तो छ। पाहुनाले चाहिँ अलिकति असहज हुने खालले शारीरिक स्पर्श गरे जस्तो छ, अनि उहाँलाई असहज लाग्यो, चिच्याइदिनु भयो, कराइदिनु भयो।
भनेर भन्छ यसले है। तपाईलाई यहाँ ग्रामर कुन ग्रामर छ? उन अथवा न गत गाथा भन्ने ग्रामर भनेको उन अथवा न एको, एको जस्तो छ भन्ने पछाडिकोलाई यो यसको सट्टामा उन अथवा न आएर चाहिँ यहाँ उल अथवा ल आयो भने एला ला, यस्तो ला जस्तो छ, आज पानी पर्ला जस्तो छ भन्दा यो ग्रामर हुन्छ। कहिलेकाहीँ फेरि यो पनि नआएर यहाँ नुन पनि हुन्छ। नुन भनेको यस्तो भइरहेको है, गाडी त गुडिरहेको, पानी परिरहे जस्तो छ नि, प्रेजेन्ट टेन्सको लागि यस्तो गरिरहे जस्तो छ, पास्ट टेन्सको लागि यस्तो भए जस्तो छ, अनि फ्युचर टेन्सको लागि यस्तो ला जस्तो छ भन्ने ग्रामर हो गत गाथा। यो त जान्नुभयो होला, अगाडि यहाँ जुनसुकै टेन्सको पनि आउन सक्छ हैन, मैले सिकाएको छु। त्यही भएर हादामा हान गत गाथा यो आएको, यो यस्तो गर्नु भए जस्तो छ, गर्नु भएको जस्तो छ पास्ट टेन्समा। अब अर्को छ 2 नम्बरको वारुल नेदा भनेको रिस पोख्नु, रिस पोख्नु। यसलाई रुल उल को सट्टामा गा जोड्यो भने के हुन्छ अरे? पछाडि के शब्द आउँछ अरे? वागा नादा। गुड। वागा नादा भनेको पनि रिसाउनु, यो पनि रिसाउनु नै हो। वारुल नेदा रिस पोख्नु रिसाउनु एउटै हो। उल्टो लायो भने नेदा, इगा मध्ये एउटा लायो भने नादा। कुन नादा र कुन नेदा जस्तै हो, यो मैले सिकाइसकेको छु तपाईँलाई। ल त्यसो भए रिसाउनुबाट यहाँ गाले के भन्यो? आगुङ सिका आगुङजी रिसाउनु भएको रहेछ नि भन्न पर्यो तपाईँले।
वारु वारु
नेदन्देयो, वारुल नेदन्देयो राख्न पर्यो तपाईँले, केही गाह्रो छैन के, थन्देयो राख्ने हो सिधै। वारुल नेदालाई ने दन्देयो, नेदन्देयो भन्न पर्यो। अनि उत्तर दिनेले भन्यो अतन छिकोनी कुनै स्टाफले, कुनै कर्मचारीले, नाम तोकेन, कुनै एकजना कर्मचारीले वेसाएस कम्पनीमा उम्नान मुरुल फोगो इसक्क दुनियो, उम्नान मुरुल फोगो इसक्क दुनियो अश्लील भिडियो अश्लील सामग्री हेरिरहेको थियो नि त, त्यही भएर हो। कुनै काम गर्न आएको कर्मचारीले चाहिँ कम्पनीमा बसेर मजाले अश्लील खालको भिडियो त्यस्तो सामग्री हेरिरहेको थियो नि त, त्यही भएर उहाँ रिसाउनु भएको, हट यस्तो गर्ने हो भनेर थर्काउनु भयो, रिसाउनु भयो भन्न खोजेको। अब अर्को छ है, योसम्म त भ्याउँ अनि आजको क्लास छोड्न पर्ला भनेको, भोलिदेखि दोस्रो शब्दावलीदेखि यहाँदेखि यो संवाद पनि पढ्न बाँकी छ। ल 3 नम्बरको खिबुनी नापा फोइदा, यही पालो होइन, यो भइसक्यो होइन। मुड नराम्रो जस्तो देखिनु, मुड नराम्रो जस्तो देखिनु। गाले के भन्यो? युसुफु सिगा युसुफुजीले अथवा युसुफुजी। अब खिबुनी नापा फोइदा युसुफुजीको चाहिँ मुड नराम्रो जस्तो देखिएको थियो नि भन्न पर्यो, यस्तो नराम्रो जस्तो देखेको रहेछ नि भन्न पर्यो, थियो नि भन्न पर्यो। ल भन्नुहोस्,
सिगा किबुनी नापा कोही कोही काम
फोइ दन्देयो, फोइ दन्देयो, यहाँ अगाडिको शब्द म लेखिन, युसुफु सिगा खिबुनी नापा फोइ दन्देयो। युसुफुजीको त मुड एकदमै नराम्रो जस्तो देखेको थियो नि भनेर भन्यो, देखेको रहेछ नि भन्दाखेरि उत्तर दिनेले के भन्यो? थुङ्न्योगा सिमान उम्दान फेसरुल हेक्क दुन्यो। सहकर्मीले चाहिँ सिमान भनेको एकदमै गम्भीर खालको, एकदमै गाढा खालको, गम्भीर खालको चाहिँ यौनजन्य कुरा, अश्लील कुरा चाहिँ गर्नु भएको थियो नि त, त्यही भएर चाहिँ उहाँको मुड नराम्रो जस्तो देखेको हो, त्यही भएर हो भन्ने ग्रामर गदुनी हो। बुझ्नुभयो अर्थ?
भन्नु चाहिँ त्यो युसुफ सिगा भनेपछि त्यो प्रतिक्रिया बराबर लगाइरहन्छ, त्यसले चाहिँ अर्कालाई सुनाइराख्ने होइन सर, त्यहाँ प्रतिक्रिया पनि दिइरहेको
यसले प्रतिक्रिया दिइरह, प्रत्येकले चाहिँ किन हो भनेर प्रतिक्रिया दिइरह
भएछ नि भनेर आउनु
होइन, त्यहाँ भइरहेको लाइभ कुरा होइन।
थियो।
हो, अन्त कतै देख्यो, उतापट्टिको अर्को कोठामा कहीँ देख्यो, यहाँ आएर कुरा सुनायो, यस्तो भएको रहेछ नि भन्यो। त जसलाई सुनायो नि त्यो सुनेको मान्छेले पहिले त्यो कुरा थाहा पाइसके, फेरि थाहा पाएर यस्तो भनेको थाहा नपाएको भए ए हो र भनेर पनि प्रतिक्रिया दिन सक्थ्यो।
यसले चाहिँ यस्तो भएको कारणले हो भनेर बतायो नि त, यसलाई पहिल्यै थाहा रहेछ यो कुरा, अनि यसले प्रतिक्रिया देखायो। त्यही भएर फलाना मान्छेले त यस्तो गर्नुभएछ नि भन्दा ए हो र भनेको भए थाहा रहन्छ, भर्खर यसले हो र भनेर प्रतिक्रिया दियो, यस्तो भएको कारणले हो नि भनेर भन्यो भने यसलाई अलरेडी थाहा रहेछ यो कुरा। थोङ्न्योगा सिमान कुमदाम फेसरुल हेक्क दुनियो, सहकर्मीले चाहिँ एकदमै गम्भीर खालको अश्लील कुरा गर्नु भएको थियो नि त, त्यही भएर उहाँको अनुहार नराम्रो जस्तो देखेको भनेर त्यही भएर हो भन्ने ग्रामर हो गदुनियो। यतिसम्म भ्याउँ है आजलाई। ल 2 नम्बरको आलमाजुन गसुल खोल्ला मिल्ने कुरा छानेर फोगिवा खाच्ची उदाहरणमा जस्तै मुन्जाङुल वानसाङ हाँसेयो शब्द मुन्जाङलाई कम्प्लिट गर्नुहोस् वाक्यलाई। अब नोरेरुल छारादा भनेको गीत राम्रो गाउनु, सिसरी छोथा भनेको चाहिँ फेसिलिटीहरू राम्रो हुनु, अनि सारामी मान्था मान्छेहरू धेरै हुनु, फेल्लो मेप्जी आन्था भनेको खासै पिरो नहुनु, फेल्लो भनेको खासै हो नि, फेल्लो मेप्जी आन्था खासै पिरो नहुनु, नजाने टिप्नु होला यसलाई, यसलाई भन्ने हो खासै पिरो नहुनु, सुनेर बस्ने होइन, नजानेको शब्द टिपिहाल्ने हो, खासै पिरो नहुनु भनेर टिपिहाल्ने हो। मैले लेखिदिएँ भने तपाईँले टिप्नुहुन्छ, मैले मुखले मात्रै भन्यो भने टिप्नुहुन्न क्या तपाईँहरूले, तर मुखले भन्दाखेरि पनि आफूले नजानेको शब्द छ भने टिपिहाल्नुपर्छ। अनि फोगीमा के सिकायो उदाहरणमा, छिनान जुमारे हेसु योगजाङे खासयो अघिल्लो सप्ताह अन्तमा समुद्रको किनारमा गएँ, हेसु योगजाङ भनेको पौडी सौडी खेल्न मिल्ने त्यस्तो खालको समुद्रको किनारमा गएँ। सारामी मान्थन्देयो मान्छेहरू धेरै रहेछन् नि भन्या, धेरै रहेछन् नि भन्छ है। सारामी मान्तन्देयो मान्छे त धेरै रहेछन् भन्या, धेरै रहेछन् नि भन्न खोजेको। सारामी मान्तन्देयो, मान्थामा जोडियो, मान्तन्देयो धेरै रहेछन् नि, यसरी नै तपाईँले थन्देयो जोड्न पर्यो। अब यसमा हेर्नुहोस्, खुम्यो इरे शुक्रबारको दिन चाहिँ खाल्लो सिहागो खाल्लोजीसँग नोरेबाङ्गे खासयो गीत गाउने कोठामा गएँ। खाल्लो सिका खाल्लोजीले त डट भन्छ। अब खाल्लोजीले चाहिँ गीत राम्रो गाउनु हुँदो रहेछ नि भन्या, रहेछ नि भनेर आफ्नो अनुभव सेयर गर्नु पर्यो। गीत राम्रो गाउनु हुँदो रहेछ नि भन्या अथवा रहेछ नि, ल भन्नुहोस्। नोरेरुल छार हादन्देयो, नोरेरुल छार हादन्देयो, नोरेरुल छार हादन्देयो, यसको दा हटाउनुहोस् अनि यहीँ दन्देयो, यसैलाई यता फर्काइदिने हुँदो रहेछ। नोरेरुल छारादन्देयो, नोरेरुल छारादन्देयो भन्यो भने गीत राम्रो गाउनु हुँदो रहेछ नि भन्न खोजेको। 2 नम्बरमा, 1 नम्बरको भयो। 2 नम्बरमा अझै खिम्चिचिके रुल छौ मक फासयो, हिज खिम्चिचिके भन्ने बन्दाको त्यो अचारबाट बनेको परिकार चाहिँ ग्रेभी सुप चाहिँ पहिलोचोटि खाइ हेरे, मक फानुन्देयो फासयो, मग फासयो खाइ हेरे। अब डट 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 भन्यो यसले। अब यसमा चाहिँ फेसिलिटी राम्रो हुनु पनि मिल्दैन, मान्छे धेरै हुनु त अघि नै यहाँ इक्जाम्पलमा दिइसक्यो, यो लगाउनै परेन। फेलो मेप्ची आन्था खासै पिरो नहुनु, खिम्चिचिके भन्ने परिकार पिरै हुन्छ के, खिम्चिचिके अलि पिरै हुन्छ, रातो रातो हुन्छ, पिरै हुने हो यो है। अनि खासै पिरो हुँदो रहेछ नि त भनेर उसले भन्न पर्यो। ल हिजो खिम्चिचिके पहिलोचोटि खाइ हेरे, खासै पिरो हुँदो रहेनछ नि त भन्न पर्यो, विगतको आफ्नो अनुभव बताउन पर्यो। थन्देयो प्रयोग गर्न पर्यो। ल प्रयोग गर्नु थन्देयो। फेल्लो मेप्जी आन दन्देयो, फेल्लो मेप्जी आन्थन्देयो, फेल्लो मेप्जी आन्थन्देयो, फेल्लो मेप्जी आन्थन्देयो, खासै पिरो हुँदो रहेनछ नि त भनेर 2 नम्बरमा यहाँ फेल्लो मेप्जी आन्थन्देयो राख्न पर्यो। अब 3 नम्बरमा आमिना सिगा साल्गोइनोन खिसुक्साए खाबासयो, अमिनाजी बसोबास गरिरहेको होस्टेलमा गई हेरे, उहाँ गई हेरे, अमिनाजी बसोबास गरिरहेको होस्टेलमा गई हेरे। अब डट डट रहेछ नि त भन्न पर्यो, फेसिलिटी त राम्रो रहेछ नि त उहाँको त, सबै चिजहरू भएको फेसिलिटी त राम्रो रहेछ नि भनेर भन्न पर्यो आफ्नो अनुभव।
सरी।
सिसरी छोथन्देयो, सिसरी छोथन्देयो, दालाई हटाउने थन्देयो, छोथन्देयो, सिसरी छोथन यो फेसिलिटी त राम्रो रहेछ नि भनेर 3 नम्बरमा यो शब्दलाई राखिदिनुहोस्। बास सकियो आजलाई यति, अलि धेरै बेर पढियो। भोलि दोस्रो यो पहिल्यै अडियो सुन्न बाँकी छ, ओहो काम त बाँकी छ यहाँ, यो शब्दहरू पनि घोक्न बाँकी छ। जे होस् भोलि आउँदा आउँदै तपाईँलाई मैले पहिलो अहिका शब्दावलीहरू सोध्छु, सबै यो तपाईँले एक्स्ट्रा जति जति टिप्नु भएको थियो किताबमा सब सोध्छु, भोलि बताउनु पर्छ है, रट्न पर्यो है। थन्दै भन्ने ग्रामर बुझ्नुभयो नि, थन्दै हो यस्तो रहेछ नि, खादन्दै हो गएको रहेछ नि, मक्तन्दै हो ए खाएको रहेछ नि, यसले त रक्सी पो खाएको पिएको रहेछ नि, मासी दन्दै हो पिएको रहेछ नि, सुरुल मासी दन्दै हो पिएको रहेछ नि, यसरी रहेछ नि हो के दन्दै हो, दन्दै हो अथवा थगुनी हो अथवा थरा गयो, यस्तो रहेछ नि, यस्तो रहेछ भने थरा गयो, यस्तो रहेछ भने थरागो, थगुनी हो, थन्दै हो, एउटै हो। फोटो खिच्ने हो।